एपेक्स एजुकेसन एकाडेमीद्वारा सञ्चालित लोकसेवा तयारी कक्षामा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। म तपाईहरुको आइक्यूको प्रशिक्षक सागर खड्का। आज हामीले यस एपेक्स एजुकेसन एकाडेमीले लोकसेवा तयारी गरेर बस्नुहुने तपाईहरु जस्ता सम्पूर्ण विद्यार्थीहरूका लागि जुन क्लासको तयारी गरेको छ, यो तयारी कक्षाको माध्यमबाट तपाईहरुलाई जुन संस्थाले हामीलाई यति यति क्लासहरू चाहिँ आयोजना गर्छौं र त्यस पछाडि हामीले यो यो तरिकाबाट क्लास आयोजना गर्छौं भनेर अघि सरले भन्नुभएको छ। त्यसै अन्तर्गत म चाहिँ तपाईहरुलाई तपाईहरुको प्रथम पत्रको आइक्यू भन्ने सेक्सन छ, जुन छ सब्जेक्ट छ, त्यो आइक्यू सब्जेक्टको आफूले थाहा पाएसम्मको इन्फर्मेसन तपाईहरुलाई सेयर गर्नको लागि उपस्थित भएको छु। वास्तवमा लोकसेवा आयोगले या शिक्षक सेवा आयोगले या चाहिँ तपाईले अन्य कुनै पनि सेक्टरहरूमा जहाँ चाहिँ जागिर खाइन्छ वा परीक्षा को तयारी गरिन्छ, जस्तै मेडिकल सेक्टरमा +2 पास गरिसकेका विद्यार्थीहरूले एमबीबीएस पढ्छन्, त्यसमा पनि हामीले यो आइक्यू भन्ने सब्जेक्ट चाहिँ पढ्नुपर्छ। त्यस्तै गरेर फेरि म्यानेजमेन्टपट्टिको सिम्याट भन्ने हुन्छ, त्यो सिम्याटपट्टि पनि पढ्नुपर्ने हुन्छ। त्यसै गरेर भोलि त्योभन्दा पनि माथि एमबिए गर्छु भनेर गयो भनेदेखि त्यसमा पनि सिम्याटको लागि त्यो केयुले टियुले लिने परीक्षाहरूमा पनि यो आइक्यू चाहिँ सोध्ने गरिन्छ। र यो आइक्यू चाहिँ लगभग लगभग सबै सेक्टरहरूमा सोध्ने गरेको पाइन्छ। यो जागिर खानका लागि दिइने लोकसेवाको परीक्षामा मात्रै होइन, त्यस्तै प्रहरीको सेवामा पनि, आर्मीमा पनि, सेकेन्ड लेफ्टिनेन्टमा पनि त्यहाँ पनि सोध्ने गरेको पाइन्छ। त्यही कारणले गर्दा यो यत्रो सर्वत्र यसलाई त्यति महत्त्व दिएर जीके र आइक्यूलाई सोध्नुपर्ने कारण चाहिँ किन रहेछ, हैन, यत्रो धेरै चाहिँ सोध्नुपर्ने कारण चाहिँ किन हो त भन्ने कुरा पनि आउन सक्छ। सबैभन्दा पहिला आइक्यूको सवालमा चाहिँ यो आइक्यू चाहिँ तपाईको सिधा माइन्डसँग रिलेटेड, यो चाहिँ एक प्रकारको चाहिँ माइन्ड गेम भनौँ न, माइन्डसँग रिलेटेड हुने भएको कारणले गर्दा भोलि तपाईले यस्तो खालको परीक्षा जो चाहिँ तपाईको दिमागको चलाखीपनलाई परीक्षण गर्छ र यस्तो परीक्षामा तपाईले पास भएर अगाडि बढ्न सक्नुभयो भने जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्नुहुन्छ। यो मान्छे चलाख छ है, यो चलाख मान्छेलाई के भन्छ छनौट गरियो भने यसले भोलि प्रशासनिक सेवा दिँदै गर्दा, भोलिको योभन्दा अगाडिको तयारी गर्दै गर्दाखेरि यसले सजिलै पार गलाउन सक्छ वा सजिलै सेवा दिन सक्छ भन्ने हेतुले यस्ता किसिमका परीक्षाहरूको चाहिँ नि तयारी गर्नुपर्ने हुन्छ। र हामीले पढ्ने सब्जेक्टमा चाहिँ जस्तो हामीले यहाँनिर म तपाईलाई अब सुरु गर्छु, जस्तो हामीले आइक्यू भनेर भन्यौँ, लोकसेवा आयोगले तपाईलाई आइक्यू भनेर राखिदिएको छ। लोकसेवा आयोगले आइक्यू भनेर राख्यो। लोकसेवा आयोग सँगसँगै तपाईले मेडिकल सेक्टरमा जानुभयो भने त्यसलाई म्याट भनेर राखिदिएको छ। त्यस्तै गरेर अर्को जानुभयो भने सिम्याट भनेर पनि राखिदिएको पाइन्छ र त्यो सिम्याटमा पनि लजिकल रिजनिङ भनेर पढेको हुन्छन् विद्यार्थीहरूले। हेर्नुहोस् है, अब यहाँ विभिन्न ठाउँमा विभिन्न तरिकाबाट आइक्यूलाई सम्बोधन गर्ने गरिन्छ। तपाईँले त्यो लजिकल रिजनिङ भन्नुहोस् पनि एउटै हो। र यो म्याट भनेको चाहिँ यसमा चाहिँ mental ability test भनेर यसरी राखियो। हेर्नुहोस् है, अब यो आइक्यू कसरी दिमागसँग रिलेटेड कुरा भयो त? अघि मैले भनेको थिएँ कि हाम्रो माइन्डसँग रिलेटेड कुरा छ भनिसकेपछि यहाँनिर तपाईँलाई एम भनेको मेन्टल भन्ने कुरो जुन देखिन्छ, यो मेन्टल भन्ने बित्तिकै यो मेन्टलको अर्थ के हुन्छ त भन्दै गर्दा मेन्टलको अर्थ त तपाईँ हाम्रो दिमागसँग रिलेटेड कुरा भयो नि त। हो, यो दिमागसँग रिलेटेड यसले चाहिँ दिमागलाई के गरिदिन्छ त भन्दाखेरि चलाख बनाउने काम गरिदिन्छ। त्यस्ता क्वेसनहरू हुन्छन् जसमा तपाईँले क्विक आन्सर दिनुपर्ने हुन्छ। त्यो क्विक आन्सर दिनुपर्ने भएको कारणले गर्दाखेरि तपाईँले त्यो दिमागलाई कति छिटो प्रयोग गरेर कति छिटो एन्सर निकाल्नुहुन्छ भन्ने कुरा हुन्छ।
अब यो दिमाग चाहिँ कसरी तपाईँको चाहिँ वृद्धि हुन्छ त, तपाईँको दिमाग कसरी जान्ने हुन्छ त? सबभन्दा प्रथम त अब सबैसँग दिमाग हुन्छ हैन, जति पनि प्राणीहरू छन् ती सबैसँग दिमाग हुन्छ। कमिलासँग कमिलाकै दिमाग हुन्छ हैन, हात्तीसँग हात्तीकै हुन्छ, हामी मान्छेसँग मान्छेकै प्रकारको दिमाग छ। दिमाग त सबैसँग हुन्छ, तर हामीसँग मान्छेसँग चाहिँ अलिकति फरक खालको परिस्थिति छ। एकैपटकमा धेरै कुरा सोच्न सकिने, धेरै कुरालाई निर्माण गर्न सक्ने हैन, धेरै कुरा भत्काउन पनि सक्ने हो, यस्तो खालको दिमाग चाहिँ मान्छेसँग छ। र यो मान्छेको दिमाग चाहिँ, तपाईँ हाम्रो दिमाग चाहिँ कसरी चलाक हुन्छ त, कसरी जान्ने हुन्छ त भन्दा हो, यो दिमागलाई बढाउनका लागि हामीले अब के त भन्दा मेन्टल्ली तपाईँ चाहिँ एकदम फिट हुनुहुन्छ भने त्यो मेन्टललाई फिट गर्ने कुरा भनेको चाहिँ पढ्ने कुरा हो यो हाम्रो त। यो पढ्ने कुरामा चाहिँ तपाईँको दिमागलाई चलाक बनाउनका लागि सबभन्दा ठुलो कुरो यो दिमाग चाहिँ कसरी बढ्दो रहेछ त भन्यो भने दुईटा कुरा। तपाईँलाई केही पनि कुराहरू थाहा हुनु पर्यो क्या, नो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है। केही कुरा थाहै छैन भनेदेखि त केही पनि थाहा के भन्छ, दिमागमा त केही कुरा हुँदै हुँदैन, केही कुरा तपाईँले त्यसको बारेमा व्यक्त गर्नै सक्नुहुन्न हैन। थाहा हुनु पर्यो भनेको चाहिँ के त भन्दा नलेज हुनु पर्यो क्या, ज्ञान हुनु पर्यो। दिमाग तगडा हुनको लागि तपाईँसँग ज्ञान हुनु पर्दो रहेछ, नलेज हुनु पर्दो रहेछ। तर यो ज्ञान चाहिँ कहाँबाट आउँछ त? अब पिपलको फेदमुनि बसेर तपस्या गरेर आउने चिज हो कि कहाँबाट लिएर आउने त्यो ज्ञान भन्दा ज्ञानको पहिलो स्रोत चाहिँ के हो त भन्दा ज्ञानको पहिलो स्रोत चाहिँ तपाईँलाई इन्फर्मेसन हो है। इन्फर्मेसन, तपाईँसँग सूचना छ, तपाईँ के हुनुहुन्छ त भन्दाखेरि ज्ञान बढ्दै जान्छ, तपाईँको ज्ञानी हुँदै जानुहुन्छ। कुनै पनि विषयमा तपाईँलाई जानकारी नै छैन भने तपाईँले कसरी तपाईँले आफ्नो दिमागलाई म तीक्ष्ण छु, म चाहिँ एकदम जान्ने छु भनेर भन्नुहुन्छ त, त्यो त मलाई पनि थाहा छ, थाहा छ, थाहा छ भने जस्तो त्यो त भकमफुस भइन्छ। त्यही कारणले गर्दाखेरि ज्ञानको पहिलो स्रोत भनेको इन्फर्मेसन हो। र त्यो इन्फर्मेसन कति मात्रामा छ त, तपाईँलाई त्यो इन्फर्मेसन कति मात्रामा छ त, त्यसको डिग्री कति छ त हैन। कुनै पनि सब्जेक्टमा हामीले केही कुरा ज्ञान लिन खोज्दै गर्दाखेरि त्यसको डिग्री हामीले कति प्राप्त गर्यौँ त ज्ञानको भन्ने कुरो। इन्फर्मेसन एकदम ज्यादा हुँदै गयो भनेदेखि तपाईँमा के हुँदै जान्छ त भन्दा विजडम भनेको बुद्धिको विकास हुँदै जान्छ र बुद्धि बढ्दै जान्छ। तर यो यसको इन्फर्मेसनको लेभल चाहिँ बढ्दै जानुपर्छ। धेरै इन्फर्मेसन भयो बुद्धि बढ्दै जान्छ, थोरै इन्फर्मेसन भयो भने थोरै बुद्धिको मान्छे हुन्छ। त्यही भएर अझै यो इन्फर्मेसनको चरण चाहिँ एकदम माथि अन्तिम बिन्दुमा पुग्यो भनेदेखि चाहिँ त्यति बेला चाहिँ मान्छे इन्टेलिजेन्ट हुन्छ है, इन्टेलिजेन्स भन्छ। र त्यो बेलामा चाहिँ मान्छे बौद्धिक बनिन्छ है, बौद्धिक बनिन्छ। र हामीले पढ्ने आइक्यू भन्नेको आई भनेको इन्टेलिजेन्ट अनि कोइसेन्ट भयो। इन्टेलिजेन्स भनेकै बौद्धिक हो र यो बौद्धिक परीक्षण हो। र बौद्धिक बन्ने भनेको चाहिँ के हो त भन्दा एक्सपर्टको कुरो हो क्या, एक्सपर्ट बन्ने भनेको हो। कुनै पनि सब्जेक्टमा नझुक्किकन कुनै पनि आफूले कसैले प्रश्न सोध्दै गर्दा या कुनै पनि विषयमा जानकारी दिँदै गर्दाखेरि उसले त्यो एक्सपर्टले चाहिँ के गर्छ त भन्दा त्यहाँ क्लियरली सर्ट फर्ममा हैन के गर्छ त आफ्नो कुरालाई व्यक्त गरिदिन्छ, आफ्नो कुरा राख्छ। अब कम ज्ञान भएको मान्छेले के भन्छ त भन्दाखेरि त्यहाँ उसले आफूले अलिक बुझेको हुन्छ, अरूलाई बुझाउन खोज्दै गर्दा थप बुझाउन सक्दैन र उसले आधी मात्रै नलेज वा 25% नलेज वा 10% मात्रै नलेज भएको मान्छेले के गर्छ त भन्दा होइन आधी ज्ञान भयो भने त झन् हानिकारक हुन्छ भनिन्छ नि। हो त्यस्तै थोरै नलेज भएकोले, थोरै के त इन्फर्मेसन भएकोले थोरै नलेज गेन गर्छ, त्योभन्दा धेरै भएकोले अलिक बुद्धि बढ्दै जान्छ। र कुनै पनि विषयमा जस्तो कसैले कुनै विषयमा पिएचडी गर्यो अरे, त्यो चाहिँ फलानु सब्जेक्टको चाहिँ एक्सपर्ट हो अरे, फाइनेन्सको एक्सपर्ट हो अरे होइन, इकोनोमिक्सको एक्सपर्ट हो अरे, साइन्समा चाहिँ फिजिक्सको एक्सपर्ट हो अरे, यस्तो कुरा के गरिन्छ त भन्दाखेरि त्यो एक्सपर्ट हुनको लागि चाहिँ त्यो मान्छेले त्यो आफूले व्यक्त गर्नुपर्ने वा दिनुपर्ने समाजलाई दिनुपर्ने कुराहरूमा चाहिँ कतै पनि नझुकिकन यो कुरा चाहिँ यो हो है भनेर भनेको हुन्छ। फेरि त्यो सीमित घेराभित्र होइन क्या, जस्तो कोही इकोनोमिक्सले चाहिँ केही कुरा दिनु पर्यो भनेदेखि यहाँ नेपालको बारेमा मात्रै होइन, पुरा यो दक्षिण एसिया, एसिया, यो विश्वको बारेमा, अमेरिकामा के भइरहेछ, यहाँ के भइरहेछ, हामीले के गरिरहेछौँ, हामी कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, ती सबै विषयहरूमा चाहिँ के गरिदिन्छ त केलाएर 2 मिनट 3 मिनट 4 मिनट उसलाई दिएको समयभित्रमा यो यसरी नलेजलाई चाहिँ एकदम मजबुत बनाउनको लागि चाहिँ तपाईँ हामीले यहाँनिर आइक्यूलाई के गर्दैछौँ त प्रयोग गर्दैछौँ है, आइक्यूलाई प्रयोग गर्दैछौँ। र यो आइक्यूलाई प्रयोग गर्दै गर्दाखेरि हामी सबैभन्दा पहिला एउटा कुरा दिमागमा के राखौँ त भन्दा हामी पढ्दैछौँ भन्ने कुरो दिमागलाई चाहिँ इन्फर्मेसन दियौँ भने पढ्ने भनौँ भनेदेखि चाहिँ दिमाग अल्छी हुन्छ क्या, बोध हुन्छ। ए पढ्नुपर्ने भनेपछि सानैदेखि हामीले दिमागमा एउटा कुरा थप्दै पढ्ने चाहिँ गाह्रो चिज हो भनेर भन्दैपछि पढ्न लाग्यो, के पढ्न लाग्यो? आइक्यू। ओहो यो आइक्यू त गाह्रो हुन्छ भनेर दिमागमा इन्फर्मेसन दिइसकेपछि त्यो दिमागले त्यस्तै किसिमको हर्मोन उत्पादन गर्न थाल्छ। त्यही भएर हामी पढ्दै छैनौँ है, आइक्यू भन्ने सब्जेक्टको इन्फर्मेसन कलेक्सन गर्दैछौँ। हो, मसँग केही थोरै इन्फर्मेसनहरू छन् यो सब्जेक्टको, त्यो इन्फर्मेसनहरू तपाईँलाई मैले सेयर गरिदिएँ भने तपाईँ र ममा केही फरक हुँदैन। मभन्दा अझ तपाईँ धेरै जान्ने हुनुहुन्छ, किनभने तपाईँले त धेरै कुराहरू अध्ययन गर्नुपर्ने हुनसक्छ र तपाईँको दिमाग ताजा छ होइन। अब के भन्छ, अलिकति उमेर बढ्दै गएको मान्छेले भन्दा भर्खरको के भन्छ उमेरको मान्छेले चाहिँ त्यो दिमागलाई बढी क्याच गर्न सक्छ भनिन्छ होइन। अब यो पढ्नुपर्ने सब्जेक्टमा चाहिँ आइक्यूमा चाहिँ हामीले अब कति इन्फर्मेसन मैले दिन सक्छु र तपाईँले कति इन्फर्मेसन लिन सक्नुहुन्छ भन्ने कुरा हो। यो आइक्यूमा चाहिँ हामीले पढ्नुपर्ने चाहिँ विशेष गरेर यहाँनिर तिनवटा कुरा छ है। तिनवटा कुरा भनेको एउटा भर्बलको पार्ट पढ्नुपर्छ, हेर्नुहोस् होइन, भर्बल रिजनिङ भन्ने पार्ट पढ्नुपर्छ। अनि अर्को चाहिँ हामीले दोस्रो खण्डमा हामीले नन भर्बल भन्ने पढ्न पर्छ, नन भर्बल रिजनिङ भन्ने पढ्नुपर्छ। अनि एवं तरिकाले फेरि अर्को तेस्रोमा चाहिँ न्युमेरिकल पार्ट पढ्नुपर्छ है, न्युमेरिकल रिजनिङ भन्ने पार्ट पढ्नुपर्छ। वास्तवमा यो तिनैवटा खण्डबाट यो लजिकल रिजनिङ आइक्यूको, यो म्याथको टेस्टको या चाहिँ इन्टेलिजेन्स क्वेसनको टेस्टको, यो तिनवटा खण्डैबाट जसले जति पढे पनि यहीँबाट पढ्ने। तर लोकसेवाले सिलेबस बनाउँदै गर्दाखेरि चाहिँ नासु खरदारको लागि चाहिँ यो तिनवटा भनेर बनाइदियो, यो तिनवटा खण्ड मात्रै। अफिसरको लागि चाहिँ, अफिसर लेभलको लागि चाहिँ उसले के गर्यो त भन्दाखेरि अलिकति बढाएर है, अब के गरिदियो त भन्दा ए जेनरल मेन्टल एबिलिटी भनौँ, जेनरल मेन्टल एबिलिटी है, मेन्टल एबिलिटी भनेर भनौँ। अनि 5 नम्बरमा चाहिँ डेटा इन्टरप्रिटेसन भनेर यसरी राखिदियो हेर्नुहोस् होइन। अब आफ्नो आफ्नो सेक्टरमा चाहिँ क्वेसनहरू सोधिने, कसैलाई 30 मार्क्सको सोध्ने, कसैलाई 20 मार्क्सको, कसैलाई 15 मार्क्सको, कसैलाई 10 मार्क्सको होइन, कसैलाई 40 मार्क्सको। अब आर्मीमा 60 मार्क्सको क्वेसन सोध्छ होइन, 60वटा क्वेसन सोधिदिन्छ। त्यसको टाइम चाहिँ के हुन्छ त आधा घन्टा मात्रै हुन्छ। अब त्यो आफ्नो आफ्नो परीक्षाको चाहिँ सेक्टर हेरेर लोकसेवाले छुट्याइदिएको छ। अब यो भर्बल रिजनिङ भनेको चाहिँ, अब भर्बल भनेको के हो त भन्ने कुरालाई जान्नु पर्दै गर्दा भर्बल भनेको चाहिँ कुनै पनि लेटरमा क्वेसन आउँछ भने, वर्डमा क्वेसन आउँछ वा सेन्टेन्समा क्वेसन बनेर आएका छन् भनेदेखि त्यस्ता कुराहरू भर्बल एबिलिटीभित्र पर्छ। नन भर्बल एबिलिटीभित्र के पर्छ त रिजनिङभित्र भन्दा फिगरका क्वेसनहरू पर्छन् क्या। फिगर्सहरू जति पनि आउँछन्, जस्तै यसरी ट्रायङ्गल बनाइदियो, यो ट्रायङ्गलमा चाहिँ कतिवटा ट्रायङ्गल छ भनेर सोधिदिन्छ, बक्स बन्नु पर्यो, स्क्वायर गर्नु पर्यो, लाइनहरू गर्नु पर्यो, अरू अरू फिगरहरू पनि छन्। अब यो पछाडि कुन फिगर आउँछ भनेर सोधिन सक्छ। नन भर्बल सेक्सन भनेको चाहिँ सबै के हो त भन्दा फिगरको सेक्सन हो। न्युमेरिकल सेक्सन भनेको चाहिँ यो चाहिँ म्याथमेटिक्सको कुरा भयो होइन, एउटा म्याथ्सको कुरा भयो, र अर्को चाहिँ नम्बर्स, नम्बर 1 2 3 4 5 6 जस्तो लेटर भनौँ भने एबिसिडी यस्तोबाट आउने क्वेसन हो। न्युमेरिकलको पार्ट भन्ने चाहिँ न्युमेरिकल भन्ने चाहिँ म्याथमेटिक्सको कुरा आयो र त्यो म्याथमेटिक्सको कुराहरू पनि यहाँनिर हामीले पढ्नुपर्ने हुन्छ र केही कुराहरू पढ्नुपर्छ, अर्थमेटिकका कुराहरू पढ्नुपर्छ। अहिले जेनरल मेन्टल एबिलिटी भनेको यो तिनैवटा खण्डबाट अलिकति दिमाग लगाउने खालका क्वेसनहरू यसमा आउँछन् क्या, अलिकति ट्रिकी क्वेसन्सहरू आउँछन्, केही तर्क गर्ने खालका क्वेसनहरू हुन्छन्, त्यसलाई चाहिँ जेनरल मेन्टल एबिलिटी भन्छ। अब डेटा इन्टरप्रिटेसन भनेको त यो डेटा इन्टरप्रिटेसनमा त अब यो तथ्याङ्कको कुरा आयो क्या, तथ्याङ्कको कुरा आयो र त्यो तथ्याङ्कको कुरोमा चाहिँ हामीले bar diagram, table, chart, graphs होइन, त्यस्तो कुराहरू हामी यसमा पढ्छौँ। र यो पढ्ने क्रममा चाहिँ हामीले कुनैलाई पनि कमजोर ठानेर या कुनैलाई पनि के भन्छ त भन्दाखेरि स्किप गरेर पढ्नु हुँदैन। लोकसेवामा कुनै पनि चिजलाई स्किप गर्न पाइँदैन। कलेजको जस्तो होइन कि एउटा च्याप्टरमा अलिअलि नलेज राख्छु अनि जान्छु नि त, किनभने पास हुने मात्रै हो। कलेजमा भनेको पास गर्नको लागि पढिने हो, यहाँ भनेको कम्पिटिसनमा अब्बल हुनको लागि पढ्ने हो। र यहाँ कस्तो मान्छे छनौट गर्छ त भन्दा जान्नेहरू मध्येको जान्नेलाई छनौट गर्ने हो। कलेजमा त जसरी सुकै भए पनि 35-40 ल्याए त पुगिगयो, त्यसलाई त फेल गर्दैन, पास गरिहाल्छ, उसले सर्टिफिकेट प्राप्त गर्छ। तर यहाँ चाहिँ कस्तो छ त भन्दाखेरि तपाईँले प्रतिस्पर्धीले तपाईँको 90 ल्यायो भने आफूले 91 ल्याइयो भने पास पाइयो, नभए 90 90 90 ल्याउने मान्छे 10 जना भए 91 ल्याउने मान्छे 100 जना भयो भने 91 नम्बर ल्याउने मान्छेहरू पास हुन्छ, 90 नम्बर ल्याउने मान्छे फेल हुन्छ। भनेको फेल त भएको होइन, तर के त भन्दा ऊ अयोग्य त होइन है, तर के त भन्दा क्राइटेरियाभित्र परेन, किनभने ऊभन्दा बढी नम्बर ल्याउने मान्छेहरू त्यहाँनिर छ। यो कम्पिटिसनको इक्जाम भएको कारणले गर्दाखेरि तपाईँलाई म स्पष्टसँग के भन्छु भनेदेखि लोकसेवा आयोग या चाहिँ कुनै पनि प्रतिस्पर्धाको परीक्षामा शिक्षकले पढाएर वा टिचरले पढाएर स्रोत व्यक्तिले पढाइदिएर मात्रै ऊ पास हुँदैन। कलेजमा भएको भएदेखि चाहिँ म कलेजमा ग्यारेन्टीका साथ भन्न सक्छु कि यतिको पढेर यतिको जानेको छस् भनेपछि तैँले पास गर्छस् भनेर ग्यारेन्टीका साथ भन्न सकिन्छ। तर लोकसेवा जस्तो या प्रतिस्पर्धाको परीक्षामा चाहिँ यति पढेको छस् तैँले पास गर्छस् भनेर भन्न सकिँदैन कि यसको पढाइको दायरा पनि असीमित छ, जान्नुपर्ने कुरा पनि असीमित छ र सिक्नुपर्ने कुरा पनि असीमित छ र पढाइ कहिले पनि पढ्दै गर्दाखेरि नपुग्ने हुन सक्छ, तर हामीले कोसिस चाहिँ अन्तिमसम्म गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि लोकसेवा या कुनै पनि प्रतिस्पर्धाको परीक्षामा तपाईँको जुन सोचाइ छ त्यो सोचाइ चाहिँ के हुनुपर्छ त भन्दाखेरि पहिले क्लियर हुनुपर्छ। के त भन्दा तपाईँमा एउटा अनुभूति के भयो त भन्दा म फलानु संस्थामा पढ्यो भनेदेखि चाहिँ पास गर्न सक्छु भन्ने भएर तपाईँ चाहिँ त्यहाँ पढ्न जाने, उहाँ पढ्न जाने, उहाँ यो गर्न जाने, यति पैसामा पढ्यो भने के हुन्छ, कसले सस्तो पढाउँछ, कसले महँगो पढाउँछ, यस्ता कुरामा खुद्रा पैसामा किचकिच गरेर बस्ने या खुद्रा खुद्री कुरामा लागेर चाहिँ आफ्नो भविष्य बर्बाद गर्नेतिर नलाग्नु होला। क्लियर हुनु होला। एउटा कुरा के क्लियर हुनु भन्दा यो आइक्यू चाहिँ मैले पढाएर तपाईँ पास हुनुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क नहुनु होला, किन तपाईँ कति पढ्नुहुन्छ त। यहाँनिर म इन्फर्मेसन दिने काम हो मेरो, हामी जस्ता स्रोत व्यक्तिले यहाँ इन्फर्मेसन दिन्छौँ, त्यो इन्फर्मेसनलाई लगेर तपाईँले घरमा कतिको चाहिँ यो त र मेटेरियल छ नि त, यो र मेटेरियल्सहरूलाई लगेर तपाईँले के त उपभोग्य वस्तुमा चाहिँ कसरी परिणत गर्नुहुन्छ त, त्यो उसमा डिपेन्ड गर्छ नि त है। त्यस कारणले गर्दाखेरि यहाँबाट लिइएका र मेटेरियल्सहरूलाई तपाईँले कति समयमा दिएर घरमा पढ्नुहुन्छ या कस्तो तरिकाले पढ्ने पनि विभिन्न तरिकाहरू हुन्छन्। कसैले 10 घन्टा लगाएर पढ्दा पनि उसलाई आउँदैन, कसैले 1 घन्टामै, किनभने ऊ त्यो पढ्ने तरिका जानेको हुन्छ उसले। हो, यस्ता तरिकाहरूबद्ध तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले पार लगाउन सक्नुहुन्छ। तर पुराका पुरा यो इन्स्टिच्युटले दिनुपर्छ, अनि पुराका पुरा चाहिँ कसले त भन्दाखेरि सरले पढाइदिनुपर्छ र पुराका पुरा यसले पासै गराउनुपर्छ भन्ने तपाईँको मानसपटलमा त्यस्तो कुरा खेल्न थाल्यो भनेदेखि तपाईँ सुरुमै सुरुवाती चरणमै तपाईँमा पर्सेप्सन गलत छ। त्यो पर्सेप्सन गलतले तपाईँलाई के गर्छ त भन्दा नतिजामुखी बनाउँदैन। त्यो नतिजामुखी हुनको लागि चाहिँ तपाईँ आफै नै है, मैले बारम्बार हरेक कक्षामा हरेक वर्ष पढाउँदै गर्दाखेरि बारम्बार भन्छु कि तपाईँ जबसम्म जागरुक हुनुहुन्न, जबसम्म तपाईँमा इख पलाउँदैन, जबसम्म तपाईँमा म गर्छु, मैले जागिर खान्छु, म सक्छु भन्ने एक किसिमको भावना पलाउँदैन, तबसम्म जति नै के गर्न के त पढाए पनि या जति नै तपाईँ क्लासमा एटेन्ड गरे पनि तपाईँलाई के गर्न सकिँदैन, पार लगाउन सक्नुहुन्न। तपाईँ क्लियर हुनुपर्छ त्यो कुरामा चाहिँ। अब आउनुहोस् यसै सिलसिलामा हामी यो आइक्यूमा चाहिँ पढ्नुपर्ने कुरामा चाहिँ सबभन्दा पहिला हामीले लिनुपर्ने बेसिक नलेजको कुरामा जान्छौँ है। अब सबभन्दा पहिला पढ्न त सुरुवात गर्नु पर्यो। सुरुवात गर्दै गर्दाखेरि कहाँबाट सुरु गर्ने त? भर्बलबाट, नन भर्बलबाट, न्युमेरिकल, जहाँबाट सुरु गरे तापनि हामीलाई चाहिने आवश्यक केही कुराहरू छन् र ती कुराहरू भनेका के हुन् त भन्यो भने यो एबिसिडीको नलेज थाहा हुनुपर्छ। हेर्नुहोस् है, एबिसिडीको नलेज थाहा हुनुपर्छ। एबिसिडी कहाँसम्म छ त भनौँ भने जेडसम्म छ। यो एदेखिको जेडसम्मका लेटरहरूको पोजिसनको बारेमा थाहा हुनुपर्छ। जस्तो ए भनेको 1 नम्बरमा पर्छ, बी भनेको 2 नम्बरमा पर्छ, सी भनेको 3 मा, यो भनेको 4 मा र यो जेड चाहिँ 26 नम्बरमा पर्छ। यो त सबैलाई थाहा छ, ए 1 मा, बी 2 मा, सी 3 मा, डी 4 मा र जेड 26 मा पर्छ। तर डाइरेक्ट कसैले पी कतिमा पर्छ भनौँ, डब्लु कतिमा पर्छ, आर कतिमा पर्छ, एस कतिमा पर्छ भनेर सोध्यो भनेदेखि तपाईँ हामीले यो पी कतिमा भनेर औँला भाँचेर 1 2 3 4 5 6 ए यति भनेर भन्न थाल्यो भनेदेखि समयको के छ त भन्दाखेरि लिमिटेसन भएको कारणले गर्दा तपाईँले पहिल्यै पढिसक्नुपर्ने कुरा, जानिसक्नुपर्ने कुरा, थाहा पाउनुपर्ने कुरा चाहिँ अगाडि नै थाहा पाइसकेको हुनुपर्छ। जेनरल नलेज जीकेमा, आइक्यूमा है, अनि त्यस्तै इङ्ग्लिसमा पनि है, कहाँ इज लाग्छ, अन लाग्छ, द लाग्छ, के लाग्छ, त्यहाँ गएर परीक्षामा गएर चाहिँ ए यस्तो भनेको थियो भने देख्ने बित्तिकै तपाईँले के हुन्छ त, यसको एन्सर त यो हो। त्यस्तो थाहा पाउनको लागि चाहिँ तपाईले केही कुराहरूलाई मेमोराइज गर्नुपर्ने हुन्छ, केही कुराहरूलाई रिपिट गरेर पढ्ने बानी गर्नुपर्ने हुन्छ। जस्तो यो पी भनेको 16 हो, यो 23 हो, यो कति हो 18 हो, यो कति हो 19 हो। यो 19 मा पर्छ भनेर औँला भाँचेर चाहिँ तपाईँ यहाँ पुग्न थाल्नुभयो भनेदेखि त 18 हुन्छ। ए देखिको जेडसम्मको कुनै पनि एबिसिडी को भ्याल्युजमा तपाईँ कन्फ्युज हुनु भएन भन्न खोजेको, तपाईलाई कण्ठ हुनु पर्यो कुनको नम्बर कति हो भनेर। यो त मैले यहाँ भन्दै नि त, मलाई त थाहा छ नि त एबिसिडी को भ्याल्यु कुन कुन कति कति नम्बरमा पर्छ भनेर। त्यो मलाई थाहा भएर त्यसको के उपलब्धि हुन सक्छ? त्यो त तपाईँ परीक्षा दिने मान्छेले थाहा पाउनुपर्छ नि। जबसम्म तपाईँलाई थाहा छैन भने अन्त त्यहाँ पछाडि त के अर्थ रह्यो त? यहाँ मैले जति नै तपाईँलाई चाहिँ लेखाइदिए पनि जेसुकै गरे पनि तपाईँ चाहिँ सिरानी मुनि लगेर राखेर सुतेर रातभरि बस्नुहुन्छ भने तपाईँकोबाट त क्वालिटी त आउँदैन नि त। त्यस कारणले गर्दाखेरि यो एबिसिडी को न्युमेरिकल भ्यालुज तपाईँलाई आउनै पर्छ। र यो किन जान्नु पर्यो त भन्दा जस्तै के भनिदियो अरे त भन्दा APPLE apple is equals to 50 हुन्छ भने TOMATO tomato is equals to कति हुन्छ भनेर क्वेसन सोधिएछ। अब एप्पल भनेको 50 भनेर के एप्पल 50 रुपियाँ किलोमा पाउँछ भनेको हो कि यसको 50 रुपियाँ चाहिँ राखिदिएछ दाम, यो 50 दाम राख्यो भने यो टमाटर त धेरै सस्तो हुन्छ किनभने भनेर त्यसरी त जाने पाइँदैन। अब के त भन्दा एप्पलको यो ए हो, यो 16 हो, यो पी भनेको पनि 16 हो, एल भनेको 12 हो, ई भनेको 5 हो, यसको न्युमेरिकल भ्यालुजहरूलाई जोडेर 50 बनाएको रहेछ हौ। यति कुरा थाहा भइसकेपछि अनि तपाईँ टी भनेको कति हो 20, अब यो 20, यो 15, अनि यो फेरि 13, अनि ए भनेको 1, टी भनेको फेरि 20, ओ भनेको 15 भनेर जोड्नुहुन्छ। अनि यो जोड्ने क्रममा पनि तपाईँ यो लेख्नै पर्दैन, किनभने तपाईँलाई पहिले थाहा छ। के गर्नुहुन्छ 15, यो 20, 15, 35, 35 र 13ले 48, 1 49, फेरि यो जोडेर अगाडि बढ्नुहुन्छ। तपाईँ यो लेख्नु पनि हुन्न इक्जाममा, किन तपाईँसँग कन्फिडेन्टली के थाहा छ यो यति हो, यो यति हो, यो यति हो, यति हो, सर जोडेर एन्सरमा पुग्नुहुन्छ। क्यालकुलेटिङ डिभाइस दिएको हुँदैन, क्यालकुलेटर लान पाइँदैन, तर तपाईँको यस्तो जोड घटाउ गर्ने कुरामा एकदम के हुनु पर्यो, पर्फेक्ट हुनु पर्यो। जबसम्म तपाईँ यो कुराहरू आउँदैन तबसम्म तपाईँले के गर्न सक्नुहुन्न त भन्दाखेरि अगाडि बढ्न अलि मुस्किल पर्छ। एबिसिडीकै कुन कुन भ्याल्यु हो भन्ने कुरो थाहा छैन, भोलि गएर यस्तै खालको क्वेसन सोधिदिँदै गर्दाखेरि त तपाईँ त के हुनुहुन्छ त भन्दा झुक्किनुहुन्छ वा चाहिँ के गर्नुहुन्छ, औँला भाँच्न थाल्नुहुन्छ, टाइम के हुन्छ, लस हुन्छ। एउटा एउटा क्वेसनको लागि चाहिँ कम्तीमा चाहिँ 60 सेकेन्ड छ भनेदेखि अनि त्यो 60 सेकेन्डमा चाहिँ यही जोडेर मात्रै औँला भाँचेर मात्रै समय बर्बाद गरेर त हुँदैन हो। त्यस कारणले गर्दा पढ्नु मात्रै ठुलो कुरो होइन, जान्नु मात्रै ठुलो कुरो होइन, परीक्षा दिन पनि जान्नु के हो त महत्त्वपूर्ण कुरो। लोकसेवामा परीक्षा पनि दिन जान्नुपर्छ हैन। तपाईँले कर्र याद गर्नुभयो, बोलेर व्यक्त गर्न सक्नुहुन्छ, बोलेर केही पनि हुँदैन, लेखेर देखाउन सक्नु पर्यो। त्यो पनि केमा, समयभित्र। कस्तो समय, 5 नम्बरको लागि यति, 3 नम्बरको लागि यति, 2 नम्बरको लागि यति, 1 नम्बरको लागि यति। आइक्यू पढ्दै गर्दाखेरि यसरी, यो जीके पढ्दा यसरी, इङ्ग्लिसको इक्जामको लागि यसरी। तपाईँले हरेक कुरामा के गर्नुपर्छ त टाइमको फ्रेमवर्क तयार गर्नुपर्छ र तपाईँ त्यो तरिकामा चाहिँ जानुहुन्छ भने सजिलो हुन्छ। होइन भनेदेखि के हुन्छ थाहा छ, हामी सबै त जान्दछौँ नि। 100वटा के गर त क्वेसन सोध्यो केमा भन्दाखेरि 100वटा क्वेसन चाहिँ फर्स्ट पेपरको क्वेसन 100वटा सोध्यो, अनि त्यो 100वटा क्वेसनको समयको चाहिँ 90 मिनट दिएको छ, तर तपाईँ उहाँ के भन्छ 1.5 घन्टाको समय गुजारिसक्नुभयो, 50वटा क्वेसन पनि गर्नुभएको छैन, 60वटा क्वेसन पनि, ला समय त सक्यो भने समयको पाबन्दीलाई पनि मध्यनजर गरेर तपाईँले जान्नु मात्रै होइन, परीक्षा दिन जान्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हुन्छ। त्यही भएर इक्जाम चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट कुरा भयो, किनभने हामीले लेखेरै देखाउने कुरा हो नि त हो। त्यो लेखेर देखाउने कुरामा चाहिँ मुखले बोलेर व्यक्त गरेर यहाँ दिमागमा त छ नि, तर हातले लेख्न आउँदैन, प्रस्तुतिकरणमा राम्रो छैन भने हामीले अगाडि बढ्न सक्दैनौँ। यो आइक्यूमा पढ्नुपर्ने कुरामा अघि हामीले एबिसिडी को कन्सेप्टमा जेडसम्म 1 2 3 4 डट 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 26 भनेर भन्यो। ए देखिको जेडसम्म 26वटा लेटरलाई सजिलोको लागि पढ्नको लागि EJOTY भन्नेलाई लिने भन्छन् कसैले है। यो पनि एउटा सानो जुक्ति लगाइदिएको, यो 5 हो, यो 10 हो, यो 15 हो, यो 20 हो, यो 25 हो भन्यो। 5 10 15 20 25 यो के भनेको भन्दाखेरि ए ओ भनेको 15 हो भने पी भनेको 16 हो भन्न सजिलो भयो नि त। टी भनेको 20 हो भन्ने कुरो पहिले थाहा भयो भने UVW तिनचोटि औँला भाँच्दै डब्लु त त्यही थाहा भयो। तपाईँले यति पाँचवटा कुरा चाहिँ EJOTY 5 10 15 20 25 थाहा हुने बित्तिकै के हुन्छ त भन्दाखेरि अब यो यस्तो यस्तो हो है, यसरी चाहिँ जानु पर्दो रहेछ है। ए जस्तो चाहिँ नि ओ भनेको 15 हो भनेदेखि पी 16 हो, जे भनेको 10 हो भने जे I J K L M N। अब यसको अगाडि पछाडि जानको लागि त सजिलो हो नि त 5 नम्बरमा हो। यो चाहिँ एउटा टेम्पोररीली अलिकति थाहा होस् है भनेर एउटा जुक्ति कसैले लगाइदिएको, हामीले लगाइदिएको हो। यो एउटा सिम्पल जुक्ति भयो। एबिसिडी को यो भ्याल्युजलाई थाहा पाउनको लागि नजिकै वरपरको, तर त्यो मान्छे जान्ने हो जसले देख्ने बित्तिकै यतिमा पर्छ, यो भ्याल्यु यस्तो हो भनेर भन्छ। देख्ने बित्तिकै तपाईँलाई आउने हुनुपर्छ। तपाईँले एदेखिको जेडसम्म लेखेर त्यसलाई हेरेर सारेर के गर्ने हो है, त्यो गर्नु पनि पर्दैन, पढ्दा पढ्दै आउँछ। क्वेसनहरू चाहिँ 10 20 50 वटा क्वेसनहरू सल्भ गर्दा गर्दै नै त्यो कुराहरू याद भइसकेको हुन्छ। तर तपाईँ त्यो कामतिर नलागेर तपाईँ घोक्नतिर लाग्नुभयो, ए यसको भ्यालु यति, टीको भ्यालु यति, पीको भ्यालु यति, घोक्नतिर लाग्नु भनेदेखि चाहिँ अनि फेरि समयको बर्बादी भयो। कसरी कसरी पढ्न सकिन्छ भन्ने कुरा त म भन्दै जाउँला, तर तपाईँले एबिसिडी को यो भाग याद गर्नु पर्दो रहेछ। त्यो एबिसिडीलाई ए र जेडलाई, खेल त ए र जेडको, यसलाई 1 यसलाई 26 भन्यो। यो ए र जेडको खेल के हो त भन्दा यो अगाडिबाट काउन्ट गर्दा 1 भयो, यो अगाडिबाट काउन्ट गर्दै गर्दै जाँदाखेरि लास्टमा 26 भयो। अनि यही खेलमा अब तपाईँ ए र जेडको खेलमा जेडलाई पछाडिबाट काउन्ट गर्नुभयो भने जेड 1 हुन्छ, अनि यतापट्टिबाट काउन्ट गर्नु भने यो 26 नम्बरमा पर्छ। फर्स्टबाट काउन्ट गर्दाखेरि जसरी यो 26 नम्बरमा पर्यो, अब लास्टबाट काउन्ट गर्दाखेरि ए 26 नम्बरमा पर्छ। एबिसिडीलाई पछाडिबाट पनि काउन्ट गर्नुपर्छ भनेर भन्छ। र त्यसरी पछाडिबाट काउन्ट गर्दै गर्दा के हुन्छ त भन्दा यस कति नम्बरमा पर्छ त, एसलाई पछाडिबाट काउन्ट गर्दा कति नम्बरमा पर्छ, पी कति नम्बरमा पर्छ त, एम कति नम्बरमा पर्छ त लास्टबाट काउन्ट गर्दा, यो कुरो फ्याट्टै देख्ने बित्तिकै आउने हुनुपर्छ। एस कतिमा पर्छ त भने ए एकछिनै सर जेड why x W भनेर उल्टोपट्टिबाट गनेर त्यसरी जान थाल्नु भने तपाईँलाई के हुन्छ त भन्दाखेरि असजिलो हुन्छ। यो अगाडिबाट काउन्ट गर्दा 19 नम्बरमा, अगाडिबाट काउन्ट गर्दा 16 नम्बरमा, अगाडिबाट काउन्ट गर्दा 13 नम्बरमा पर्छ। लास्टबाट काउन्ट गर्दाखेरि चाहिँ यो 27 मा यही 19 नम्बर लेस गरिदिने, 27मा यसको अगाडिको पोजिसन यसकै पोजिसन लेस गरिदिने हो भनेदेखि 27 र 19 को फरक कति हुने भयो त भन्दा 8। एस पछाडिबाट काउन्ट गर्दा 8 नम्बरमा पर्छ। हेर्नुहोस् है, पी पछाडिबाट काउन्ट गर्दाखेरि कति नम्बरमा पर्छ भनेर पी 11 नम्बरमा पर्छ। के गरेको भन्दा 27 मा यसैको 16 नम्बर लेस गरिदिएको। त्यसो भए 13 कति नम्बरमा पर्छ त भन्दा 27 माइनस 13 is equals to कति नम्बरमा भन्दा 14 नम्बरमा, अर्थात् एम लास्टबाट काउन्ट गर्दाखेरि 14 नम्बरमा पर्छ। फेरि 27 कहाँबाट लिएर आएको, 26 26 भन्दा भन्दै यो कुन खल्तीबाट लिएर आएको भन्ने कुरा हुन सक्छ। यो कुनै खल्तीबाट लिएर आएको होइन, अर्थात् हो कि होइन भनेर एसको भ्यालुलाई चाहिँ हेर्ने हो भनेदेखि त STUVWXYZ हेर्ने हो भने त यो 1 भयो, 2 भयो, 3 4 5 6 7 8, यहाँदेखिको यहाँसम्म त 8 नम्बरमा पर्यो नि, पऱ्यो कि परेन? यो जेडदेखिको एससम्मको भ्यालुलाई चाहिँ लास्टबाट काउन्ट गर्दै जाँदा त यो त 8 नम्बरमा पर्यो। त्यसलाई हामीले कसरी पत्ता लगायौँ त भन्दा 27 नम्बरमा 19 नम्बर लेस गरेर 27 नम्बर कसरी आयो त्यो पनि अहिले म भनौँला, अहिले चाहिँ यो फर्मुला हो भन्ने कुरा बुझ्नु होला। जस्तै तपाईँलाई टी भनेको 20 हो, 27मा 20 जाँदै गर्दाखेरि टी भनेको लास्टबाट काउन्ट गर्दा 7 नम्बरमा पर्छ हैन। जस्तै आर भनेको 18 नम्बरमा पर्छ, 27 माइनस 18 गर्यो भने आर लास्टबाट काउन्ट गर्दा 9 नम्बरमा पर्छ, लास्टपट्टिबाट जेडतिरबाट काउन्ट गर्दा भनेको यो भ्याल्यु पनि थाहा हुनुपर्छ। किन थाहा हुनुपर्छ भन्ने कुरा अहिले भनौँला। जस्तै यसलाई किन थाहा हुनुपर्छ भन्ने कुरामा चाहिँ यस्तो भनिदिएछ, के भन्नु त भन्दा हामीलाई के भनेछ त भन्दा ONE1 is equals to हैन, ONE1 भनेर चाहिँ ओ भनेको चाहिँ 12, एन भनेको चाहिँ 13, ई भनेको 22 भनेर लेख्दैछ। त्यस्तै गरेर ONE1 त्यो हो भने TN 10 भनेको चाहिँ के हो भनेर क्वेसन सोध्यो भने ओ भनेको 12 कसरी लेखिस् त तैँले थाहै भएन भने, वा ओ भनेको 12 हो भन्ने कुरो कसरी त भन्ने कुरो पहिल्यै थाहा भएन, ए यो त 12 होइन त, ओ भनेको त 15 हो त भन्यो भने ओलाई लास्टबाट काउन्ट गर्दा 12 नम्बरमा पर्छ, एनलाई लास्टबाट काउन्ट गर्दा 13 नम्बरमा पर्छ, ईलाई लास्टबाट काउन्ट गर्दा 22 नम्बरमा पर्छ। ए त्यस्तो हो भन्ने कुरो जब तपाईँलाई थाहा छ नि, नलेज छ, दिमागमा इन्फर्मेसन छ भने तपाईँले एबिसिडी के भन्छ 1 2 3 4 जेसुकै होस् तपाईँले सबै कुरा के गर्न सक्नुहुन्छ, व्यक्त गर्न सक्नुहुन्छ। यहाँ धरहराको चित्र देखायो भने तपाईँले ठ्याक्कै धरहरा हो भनिहाल्नुहुन्छ, किनभने तपाईँले दिमागलाई इन्फर्मेसन दिनुभएको छ यो धरहरा हो है भनेर।
दिमाग यस्तो चिज हो जसलाई थाहा भएको कुरा तुरुन्तै व्यक्त गर्छ। अब यहाँनिर उहाँ जापानमा भएको ठुलो घर यहाँनिर बनाइदिएर देखाइदियो भने के हो के हो के देखायो देखायो। यहाँ राया समालको फोटो देखायो भने तपाईँले तुरुन्तै चिन्नुहुन्छ राया समालको। उहाँ चाइनाको हिरो को हो को हो त्यो चिन्दै नचिनेको मान्छे देखाइदियो को हो को हो उता हाम्रो लमजुङतिरको गुरुङ दाई जस्तो छ भनेर भन्नु होला। किन त भन्दा दिमागले त्यो कुरालाई चाहिँ तुरुन्तै व्यक्त गरिदिन सक्दो रहेछ, आफ्नो मुख मार्फत वा भनिदिन सक्दो रहेछ कि जुन कुरो यसले देखेको छ, थाहा पाएको छ। थाहा नपाएको कुरो त भन्दैन। नेपाली बुझिन्छ, अङ्ग्रेजीमा पढाएको पनि बुझिहाल्ला, तर चाइनिजमा पढायो भने बुझिँदैन, किनभने दिमागलाई चाइनिज भाषै थाहा छैन, होइन, कोरियन भाषै थाहा छैन। हो दिमागमा चाहिँ अब हाम्रो कुरा ओ भनेको ए ओ त 12 हो, किनभने पहिले तपाईँले सोच्नुहुन्छ ए उल्टोपट्टिबाट लेखेछ, किन त तपाईँलाई थाहा छ नि त। त्यसो टी भनेको कति हो, 7 हो, ई भनेको 22 हो, एन भनेको 13 हो भनेर कहाँ छ अप्सनमा 1 2 एबिसिडी भनेर खोजेर तुरुन्तै विदिन सेकेन्डभित्र तपाईँले एन्सर दिन सक्नुहुन्छ। किन भन्दा एबिसिडीको नलेज तपाईँलाई थाहा छ, एबिसिडीको फर्स्टबाट काउन्ट गर्ने लास्टबाट काउन्ट गर्ने सिस्टम थाहा छ। हो तपाईँलाई यो चिज चाहिन्छ नै, यो भएन भने तपाईँ हामीले पढ्नलाई अलि असजिलो हुन्छ। अब आउनुहोस् यही कुरालाई, अब यही एबिसिडीको कन्सेप्टलाई तपाईँहरू सार्दै पनि जानुहोस् है। फेरि यहाँनिर चाहिँ नि अनलाइन र यो फिजिकल क्लासको कुरा चाहिँ के हो त भन्दा फिजिकल क्लासमा चाहिँ कसले के लेखे लेखेनन्, कसो गरे गरेनन् थाहा हुन्छ। यो क्लासमा चाहिँ फेरि के हुन्छ त भन्दा तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु, हाम्रो बिचको तालमेल नमिल्न नि सक्छ। त्यही भएर मैले जहाँ जहाँ लेख्दैछु, जे जे लेख्दैछु, जे जे सार्दैछु, त्यो कुरालाई चाहिँ तपाईँले कपी गर्दै लिएर जानुपर्ने हुनसक्छ। अब आउनुहोस् अर्को कुरा। अर्को कुरा भनेको के त भन्दा यही एबिसिडीको कन्सेप्टलाई रिभर्स लेटर है, रिभर्स लेटर। अघिको रिभर्स काउन्टिङ सिस्टम भयो, ए भनेको 1 भयो, ए भनेको 1 भयो, जेड भनेको 26 भयो, जेड 1 हुँदाखेरि ए 26 भयो, रिभर्स नम्बर भयो त्यो चाहिँ। अब रिभर्स लेटर भनेको चाहिँ के त भन्दा ABCDEFGHIJKL अनि एमसम्म लेख्ने, 13वटा लेटरमा कन्भर्ट गरिदिने, 13 दुना 26, 26वटा लेटर हुन्छ, आधा गरिदिने। आधा गरिसकेपछि एम एनको मुनि एमको मुनि M N OPQ RST UV WX Y and Z भनेर यसरी राखिदिनुहोस्। एदेखिको जेडसम्मको यो न्युमेरिकल भ्याल्युजहरू जुन छन्, यी भ्याल्युजहरूलाई चाहिँ अब हामीले के गर्ने त भन्दा अब सार्ने। यहाँ हेर्नुहोस् त, एदेखिको जेडसम्मको लेटर सार्यौँ, त्यो लेटर सार्दै गर्दा ए भनेको 1 नम्बर हो, त्यसो भए ए 1 हो भने जेड पनि त 1 हो। यो अगाडिबाट काउन्ट गर्दा हो, यो पछाडिबाट काउन्ट गर्दा हो। अगाडिबाट काउन्ट गर्दै जाने हो भनेदेखि चाहिँ जेड 26 नम्बरमा पर्छ, फेरि पछाडिबाट काउन्ट गर्दै जाने हो भनेदेखि ए 26मा पर्छ। भनेपछि ए को भ्यालु र जेड को भ्यालु त उस्तै छ, हो कि होइन? उही मात्रै गर्नु कि अगाडि कि पछाडिबाट छ। बी को कुरामा पनि बी 2 हो, यो पनि 2 हो, यो फर्स्टबाट काउन्ट गर्दा यो लास्टबाट काउन्ट गर्दा, फर्स्टबाट काउन्ट गर्दै जाने हो भने 25 नम्बरमा वाइ पर्छ, लास्टबाट काउन्ट गर्दै जाने हो भने 25 नम्बरमा बी पर्छ, 25 नम्बरमा। त्यसको मतलब अब हामीले के भन्न सक्छौँ त भन्दा ए र जेड त उस्तै उस्तै भ्याल्यु हुँदो रहेछ भन्यो भने आइक्यूमा त्यसलाई के लेखिन्छ त भन्दा reverse letter of A, reverse letter of A is equals to Z भनेर लेखिन्छ र Z is equals to A लेखिन्छ। ए को ठाउँमा जेड, जेड को ठाउँमा ए लेख्न मिल्छ। बी को ठाउँमा वाइ, वाइ को ठाउँमा बी, सी को एक्स रिभर्स लेटर हो, डी को डब्ल्यू, ई को भी, एफ को यू, जी को टी, एच को एस, I को आर, जे को क्यू, के को पी र एल को ओ, एम र एम को एन। यो सबै तपाईँलाई थाहा हुनुपर्छ। भोलि किन यस्तो भनेको त भन्दा है यहाँ हेर्नुहोस् त, एमएएन म्यान भनेको चाहिँ के लेखिदिएछ त भन्दा एनजेडएम भनेर लेख्दैछ भने टिइएन भनेको के हो भनेर क्वेसन सोद्धा अरे एम को ठाउँमा एन, एन को ठाउँमा एम, यताको उता उताको यता गरेछ, ए को जेड कसरी लेखेको थाहा छैन। यस्तो भयो भनेदेखि त तपाईँलाई के भयो त भन्दा के लेख्ने के लेख्ने एन्सर। तपाईँ अब के गर्नु त, एनलाई यता टीलाई उता ल्याउँछु, ई को ठाउँमा अर्कै लेखिदिन्छु जे पाए त्यही भनेर त एन्सर हुँदैन। अब तपाईँलाई इन्फर्मेसन हुँदै गर्दा दिमागले पहिले भनिदिन्छ ए एम र एन त दाजुभाइ हुन्, यिनीहरूको सम्बन्ध त यस्तो छ, यिनीहरू के हुन् रिभर्स हुन्। हेर्नुहोस् त यी एम र एन रिभर्स हो कि है, एमको ठाउँमा एन, एनको ठाउँमा एम कसरी लेखेको, यिनीहरू रिभर्स लेटर। ए को ठाउँमा जेड, ए को जेड लेखेन पाइन्छ नि, किन नपाउनु? कारण के त भन्दाखेरि ए को रिभर्स लेटर जेड हो। अब त्यही अनुसारले जाने हो भने टी को रिभर्स लेटर जी हो, ई को रिभर्स लेटर भी हो, एन को रिभर्स लेटर एम हो, हैन? के भयो त एन्सर भन्दा जीभीएम भयो। कहाँ छ त एबिसिडी मध्येमा भनेर तुरुन्तै हामीले एन्सर लाउन सक्ने भयो। हो, यो एबिसिडी को रिभर्स लेटरको कन्सेप्ट पनि तपाईँलाई थाहा हुनुपर्छ। नभएदेखि हामीले सिरिज भन्ने टपिक, कोडिङ डिकोडिङ भन्ने टपिक हैन, अरू अरू पनि कुरामाहरू के भन्छ मिसिङ नम्बर, मिसिङ लेटर्सहरूमा पनि यो एबिसिडी को कन्सेप्ट आउँछ। अनि हामी त्यो 3-4 वटा च्याप्टर त पढ्नै सक्दैनौँ यो एबिसिडी को नलेज नभइकन। त्यही कारणले गर्दा सबभन्दा फर्स्ट फेजमा तपाईँले यो एबिसिडीलाई जान्नुपर्ने हुन्छ। यति कुरा चाहिँ तपाईँले ख्याल गरिदिनु होला। यसलाई मैले मेटाएँ, ठिक छ। अब यो एबिसिडी को नलेजबाट हामीले पढ्न सक्छौँ। के पढ्न सक्छौँ त भन्दा हामीले पढ्न सक्छौँ एउटा यी यस्तो टपिक भन्ने सिरिज भन्ने टपिक पढ्न सक्छौँ र कोडिङ डिकोडिङ भन्ने टपिकलाई, यो दुईटै टपिकलाई चाहिँ यो नलेज नभइकन हुँदै हुँदैन। अब आउनुहोस् त यो सिरिज भन्नेमा के पढ्छौँ त भन्दा हामी यस्ता खालका क्वेसनहरू, मैले सिधा क्वेसनमा हिट गरेँ है। क्वेसनमा हिट गरेँ भन्नाले दुई तीन किसिमबाट क्वेसनको एन्सर निकाल्न सकिन्छ। जस्तै यो खण्डमा, सिरिज भन्ने खण्डमा तपाईँले यो च्याप्टर पढ्नुपर्छ र यो च्याप्टर एकदम मोस्ट इम्पोर्टेन्ट भयो। यसबाट दुईटा तिनटा क्वेसन आउन सक्छ, दुईटा तिनटा क्वेसन आउन सक्छ यो च्याप्टरबाट। यो केमा पढ्नुपर्छ भन्दा यो भर्बलमा पनि, नन भर्बलमा पनि र न्युमेरिकलमा पनि, यो तिनटैमा यो के गर्नुपर्छ त पढ्नुपर्छ। र यो तिनटैमा पढ्नुपर्ने कारणले गर्दाखेरि यो इम्पोर्टेन्ट छ है। फिगर पनि सिरिज फिगर हुन्छ, त्यसबाट पनि क्वेसन आउन सक्छ। एबिसिडीबाट सोध्ने भर्बल भयो, 1 2 3 4 बाट सोध्ने क्वेसन न्युमेरिकल भयो। अब आउनुहोस् त के क्वेसन सोध्न सक्छ त भन्दा 1 नम्बरमा मैले एउटा क्वेसन लेख्ने, यहाँ एसिएफ अनि यहाँनिर गएर जे भनेर क्वेसन मार्क क्वेसन मार्क गरेर दुईटा क्वेसन मार्क लेखिदिएछ। अब हाम्रो रियल पढाइ सुरु भयो है। यति बेलासम्म मैले तपाईँहरूलाई केही बेसिक कुराहरूको बारेमा भने, अब रियल पढाइ सुरु भयो। अब हाम्रो आइक्यूमा कस्तो खालको क्वेसनहरू आउँदो रहेछन्, यो टपिक अन्तर्गत कस्तो क्वेसन हुँदो रहेछ र कसरी एन्सर दिन सकिँदो रहेछ भन्ने कुरा अब ट्रिक्सको कुरा आउँछ है त। अब ट्रिक्सको कुरा आउँछ र त्यो ट्रिक्समा चाहिँ अघिको चाहिँ के त भन्दा एउटा कन्सेप्ट थियो, अब त्यसलाई हामीले केमा रूपान्तरण, प्रोडक्ट, अब यस्तो हो यो यसको प्रोडक्ट, अब यसको प्रोडक्ट मात्रै भएर भने यसको उपयोग पनि गर्न जान्नु पर्यो होइन। मोबाइल छ, क्यामेरा छ, के छ के छ, त्यतिकै भएर मात्रै भएन, प्रयोग पनि गर्न जान्नु पर्यो, नभए त दुरुपयोग हुन्छ। अब यो ए भनेको 1 नम्बरमा पर्छ, यो 3 नम्बरमा, यो 6 नम्बरमा, यो 10 नम्बरमा पर्छ। नम्बरसँग सजिलो हुन्छ क्या, किनभने नम्बरसँग तपाईँ हाम्रो दिमाग खेल्नलाई अलिकति सजिलो हुन्छ। यहाँ के एन्सर हुन्छ भनेर निकाल्ने हो नि, एउटा मात्रै होइन, दुईटा वार्ड भएकोले दुईटा एन्सर निकाल्नु पर्ने भन्न खोजेको यसले अप्सनमा पनि दिएको हुन्छ एबिसिडीमा। यो एबाट सी हुनु भनेको 1बाट 3 हुनु भनेको बढ्नु हो कि घट्नु हो कि के हो त भन्ने कुरा पहिला बुझ्ने। बढ्दैछ, बढ्नु हो भने चाहिँ इन्क्रिज भइरहेको छ भने कि त्यहाँनिर प्लस भएर भएको छ, कि मल्टिप्लाई भएर, कि स्क्वायर भएर, कि क्युब भएर, यस्तै यस्तै नम्बर भएर नम्बरहरू बढ्छ। यदि नम्बर घटेको देख्नुभयो भने कि त्यहाँ माइनस भइरहेछ, कि त्यहाँ डिभाइड भइरहेछ, कि चाहिँ रुट गरिरहेछ, रुट अन्डर गर्यो भने पनि नम्बर घट्छ। ती मध्येमा के भइरहेछ त भनेर अब हामीले हेर्नु पर्यो। हेर्नुहोस् है त, अब यो मध्येमा चाहिँ यहाँ त नम्बर बढेको छ, 1बाट 3 कति बढेको छ 2, 3बाट 6 भयो कति बढ्यो भन्दा 3 बढ्यो, 6बाट 10 भयो कति बढ्यो 4 बढ्यो। अब कति बढ्नुपर्छ त भनेको सिरिज भनेको के हो त भन्ने कुरा पहिला हेरौँ। सिरिज भनेको continuous relationship between the terms है। यो ए र सी को बीचमा चाहिँ के छ त, एउटा कन्टिन्युअस रिलेसनसिप कस्तो छ त भनेर हामीले बुझ्नुपर्छ। ए र सी को बीचमा, सी र एफ को बीचमा, एफ र जे को बीचमा कसरी बढिरहेको छ त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अब यो बुझ्ने क्रममा चाहिँ तपाईँले यो 2 बढो, यो 3 बढो, यो 4 बढो भने त कन्टिन्युटी हुनु पर्यो नि त। 2 3 4 बढो भने डेफिनेटली अब 5 बढ्छ, 10मा 5 बढ्दा 15 हुन्छ, 15 नम्बरको लेटर ओ हुन्छ। 15मा फेरि कति बढ्ने त भने अब अबको पालो छ, किनभने 2 3 4 5 बढेपछि 6 बढ्छ, 15 र 6ले 21 भयो, 21 नम्बरको लेटर you भयो। एउटा एन्सर ओ भयो, एउटा एन्सर you भयो। एबिसिडी मध्ये अप्सनमा कहाँनिर छ त भनेर ओ र यु भनेको यहाँ रहेछ। बी नम्बरमा यु र ओ भएको छ भने तपाईँले ओल्लो र पल्लो गरेर एन्सर लेख्न पाउनुहुन्न, यु र ओ लेख्न पाउनुहुन्न। तपाईँको नम्बर बिग्रियो, यो ओ को ठाउँमा के भएछ त भन्दा सी नम्बरमा पी र यु भयो भने यहाँ काउन्ट गर्ने क्रममा 1 2 3 4 काउन्ट गर्ने क्रममा एक नम्बर बढी भएर पी भन्ने भयो भनेदेखि पी र you answer हुन्छ। अनि तपाईँलाई के लाग्छ, ओ पी र यु पनि छ त भनेर कन्फिडेन्टली त्यो अर्को अप्सनमा तपाईँ जान सक्नुहुन्छ, जानुहुनेछ। किन त भन्दा बिग्रिसक्यो नि त, तपाईँको बिग्रिँदाखेरि पनि एन्सर छ क्या अप्सनमा हो। त्यसैले कन्फिडेन्टली यो यसरी भएको र यसको एन्सर यही हो भनेर जान्नको लागि तपाईँले यो एबिसिडी को नलेज हुनु पर्दो रहेछ। त्यो एबिसिडी को नलेज भनेको यो क्वेसन भनेको यो च्याप्टरको सबभन्दा सजिलो क्वेसन हो। मैले तपाईँलाई सिकाउनको लागि यो कुरा भनिरहेको छु कि के त भन्दा 2 बढो, 3 बढो, 4 बढो, 5 बढ्छ, 6 बढ्छ, 7 बढ्छ, 8 बढ्छ, त्यो त लयबद्ध तरिकाले गयो नि त। कुन लयसम्म त कुन रिदममा गइरहेको छ, प्लसको रिदममा, मल्टिप्लाईको रिदममा, भागा डिभाइडको रिदममा, माइनसको रिदममा, के रिदममा लयमा बगिरहेको छ त? हो, त्यो बगाइमा जानु पर्यो क्या।
मल्टिप्लाईकोमा 2 दुना 4 दुना 8 दुना 16 भइरहेको छ कि अनि एकचोटि मल्टिप्लाई एकचोटि प्लस एकचोटि मल्टिप्लाई प्लस पो भइरहेको छ कि। हो यो कुरालाई बुझेर तपाईँ हामीले के गर्नुपर्छ त एन्सर निकाल्ने चरणमा पुग्नुपर्छ। यो होइन कि यहाँ देख्ने बित्तिकै एन्सर भन्दै एकैछिनमा एन्सर आउने बनाइदियो, त्यस्तो हुँदैन। त्यस्तो तरिकाबाट चाहिँ के हुँदैन त भन्दा हामी अगाडि बढ्न सक्दैनौँ। एउटा नियमसङ्गत तरिकाले अगाडि बढ्दै गयौँ भने तपाईँ हामीले पार लाउन सक्छौँ। यो चाहिँ यो च्याप्टरको सबभन्दा सजिलो क्वेसन भयो। यसबाट मैले बुझाउन खोजेको के हो त भन्दा एउटा लयले बगेको हुँदो रहेछ क्वेसन, एउटा प्लसको लयमा, एउटा मल्टिप्लाईको लयमा, एउटा डिभाइडको लयमा, प्लस मल्टिप्लाई दुईटै मिक्स पनि हुन सक्छ है, स्क्वायर र प्लस पनि गरेको हुन सक्छ, दुईटै हुन सक्छ। तर कुन लय समातेको छ, कुन रिदममा यो क्वेसन बगिरहेको छ त तपाईँले त्यो हामीले चाहिँ नि यसको ट्रिक हेर्नु पर्यो। यसको ट्रिक के रहेछ? 2 जोड्ने, 3 जोड्ने, 4 जोड्ने, 5 जोड्ने रहेछ। भनेपछि यसको ट्रिक के हो? एडिसन मेथडमा रहेछ हैन, एडिसनको मेथडमा रहेछ। मेथड नम्बर 1 मा के भयो त भन्दा एडिसन मेथडबाट गएछ भन्ने बुझ्छौँ। त्यस्तै सेकेन्ड नम्बरमा म फेरि तपाईँलाई अर्को क्वेसन यहाँनिर लेख्छु है त, त्यसको एन्सर के हुन्छ भन्ने कुरामा तपाईँले थोरै अलिकति अगाडि बढेर भनिदिनु भयो भने एन्सर भन्न सजिलो हुन्छ। जस्तो यहाँ बी, डी अनि एच अनि यहाँ am question mark question mark भनेको छ हेर्नु है त। ल यसमा तपाईँले सबभन्दा पहिला एबिसिडी चाहिँ कुन कुन हो भनेर जान्नुपर्ने हुन्छ। अब पहिले पढिसकेको छ कसैले भनेदेखि यो सजिलो हुन्छ उसको लागि, एकदम सजिलो, ए यस्तो पढाउँदो रहेछ यस्तो सजिलो भन्ने हुन्छ। कोही पहिलो ताली पढ्दै हुनुहुन्छ तपाईँ भने यो चिज नै तपाईँको लागि सबभन्दा गाह्रो भइदिन्छ, ए यो त गाह्रो रहेछ भने। पढिसकेको मान्छेलाई पनि अहिले गाह्रो क्वेसन आउँछ, त्यसमा नअत्तालिनु होला है। यस्तो सजिलो कहाँ, हामी त यस्तो सजिलो पढ्न आएको होइन भन्ने हुनसक्छ। अब यो चाहिँ के हो त भन्दा क्लास हो, क्लासमा के हुन्छ त भन्दाखेरि एकदम भर्खर सुरु आजैबाट फ्रेस स्टार्ट गरेको पनि हुनसक्छ वा पोहोरको वर्ष पढेर 2-3 वर्ष पढेर बसेको स्टुडेन्ट पनि हुनसक्छ। त्यसमा चाहिँ तपाईँको के त भन्दाखेरि अब पढाउने मान्छेले त सबैलाई समेटेर के गर्नु पर्यो त, नलेज दिनु पर्यो, सबैलाई समेटेर त्यो जान्ने मान्छे बनाउनु पर्यो होइन। काँचो माटोलाई चाहिँ पकाउँदै पकाउँदै सबैलाई एउटै स्तरमा लिएर जानु पर्यो। यो त तालिम हो नि त, तालिममा त को जान्ने को नजान्ने भन्दा पनि तालिमको चाहिँ सिलेबस अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर यो 2 नम्बरमा पर्यो, यो 4 नम्बरमा, यो 8 नम्बरमा, यो 13 नम्बरमा। 2 दुना 4 दुना 8 दुना 16, 16 त होइन फेरि भएन, 13 भएछ। ला अब के गर्ने त होइन, के गर्ने त भन्दा 2बाट बढेर कति भयो, 4 भयो, कति बढ्यो, 2 बढ्यो, फेरि यहाँ कति बढ्यो, यहाँ कति बढ्यो भन्दा यहाँनिर फेरि 4 भयो होइन। 2 4 6 8 6 14, यहाँ एम होइन यहाँ एन हुने रहेछ, एन लेखिदिनुहोस् त। यहाँनिर 14 भयो, 14 भनेपछि कति बढ्यो, 6 बढ्यो, 2 बढ्यो, 4 बढ्यो, 6 बढ्यो भने अब कति बढ्ने त, 8 बढ्ने, अब कति बढ्ने त, 10 बढ्ने। 14मा 8 बढ्दाखेरि 22 हुन्छ है, 14बाट 8 बढ्दा 22 हुन्छ, 22 नम्बरको लेटर भी हुन्छ। 22मा 10 बढ्दा कति हुन्छ, 32 हुन्छ। 32 नम्बरको लेटर के हो त अब थाहा छैन होला, एबीदेखि सिडी त 26वटा मात्रै पढेको, कहाँ यहाँ फेरि 32वटा लेटर आयो त भनौँ भने अत्तालिनु भएन। एदेखिको जेडसम्म सकिन्छ जान भने जेडबाट फेरि एबिसिडी सुरु हुन्छ, जेडबाट एतिर आइयो भने सकिँदैन, फेरि के हुन्छ त भन्दा जेड why x W सुरु हुन्छ। हो यही मेथड अनुसार चाहिँ 32 नम्बर जुन छ त्यो 32 नम्बरमा चाहिँ अब हामीले के गर्छौँ त भन्दा 32मा 26 घटाइदिन्छौँ क्या। 32मा 26 घटाइदिने, 26 घटाएपछि बाँकी रह्यो कति, 6। 6 नम्बरको लेटरको नाम के हो, एफ। एउटा एन्सर भी, एउटा एन्सर एफ भयो। 32को ठाउँमा यसरी जोड्दै गर्दा भोलि 40 आयो भने पनि 40मा 26 लेस गर्छौँ, त्यो भनेको 14, 14 भनेको के हो, एन भयो। किन यस्तो गरेको त भन्दा 32 भनेको 26 भन्दा धेरै भयो, 26बाट फेरि एबिसिडीमा जानु परेकोले गर्दा 26 लेस गरिदिइसकेपछि त बाँकी रहेको नम्बर त त्यही नै आउने भयो होइन, किनभने जेड भन्दा उता त फेरि एबिसिडिइएफ यसरी सुरु हुने भयो। भनेपछि 6वटा नम्बर बाँकी रह्यो, 6वटा नम्बरको लेटरको नाम के हो, एफ भयो। अर्थात् यो रहरले यस्तो काम गरेको होइन। के त भन्दा 2 दुना 4 दुना 8 दुना 16 भइदिएको भएदेखि हामी 32 भनेर 32को एन्सर के हुन्छ भनेर लेख्थ्यौँ होला, तर त्यो लय समातेन नि त, किनभने त्यो लयमा त सबै क्वेसन बग्न सकेन। त्यसो भए अर्को लय समात्यौँ, त्यो भनेको जोड प्लसको मेथडमा वा एडिसनको मेथडमा +2 +4 +6 and then +8 and then +10। त्यसो भए कहाँ जोड्ने त यो 8 भन्दा यहाँनिर जोड्ने, 8 र 6ले 14, 14 र 8ले 22, 22 र 10ले 32, 22 लेटर थाहा थियो, 32 थाहा थिएन, नभएपछि के गर्ने त भन्दा 26 भन्दा ज्यादा कुनै पनि आउँछ भने त्यहाँ 26 नै लेस गरिदिने, अनि आएको नम्बर बाँकी रहेको नम्बरमा लेटर नम्बर लेखिदिने। किन यो 1 2 3 4 5 6 गरेर यसरी लेखिराखेको त हामीले भन्दा नम्बरसँग हाम्रो दिमाग खेल्नको लागि अभ्यस्त हुन्छ, त्यही भएर हो। नम्बरसँग हाम्रो दिमाग खेल्नलाई अभ्यस्त हुन्छ, त्यही भएर हो। होइन म यहाँ त त्यसो गर्दिनँ, बीबाट सी अनि डी भयो, सीबाट डी ई एफ जी भयो, अनि H I J K L M भयो भनेर एबिसिडी को मेथडबाट जानुहुन्छ भने पनि एन्सर त आउँछ। तर त्यो एबिसिडी औँला भाँच्दा भाँच्दै तपाईँ के हुन्छ त भन्दा एउटा कम भाँचे पनि एन्सर ठिक्क पर्छ, एउटा बढी भाँचे पनि एन्सर ठिक्क पर्छ। अनि दशा लाग्यो भने के हुन्छ भन्दा भी र एफ एन्सर होइन कि यु र एफ एन्सर आउँछ। तपाईँले जे एन्सर निकाल्नुहुन्छ अप्सनमा भेट, ओ मैले त जे निकालेँ त्यही अप्सनमा भेटेँ त भनेर तपाईँ त्यतैतिर लाग्नुहुन्छ, तर तपाईँलाई थाहै हुँदैन, तपाईँलाई दशा लागिसकेको हुन्छ। ठिक छ, यहाँसम्म बुझिँदैछ। अब अगाडि बढौँ है त। अब यसैबाट म तपाईँलाई अलिकति केही दुई चारवटा क्वेसन थपेर झुक्क्याउने कोसिस गर्छु र तपाईँले त्यो क्वेसनलाई कति छिटो एन्सरमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा हो है। तपाईँले एन्सर चाहिँ छिटो निकाल्न सक्ने परिस्थिति बन्यो भनेदेखि अब यो दुईटा क्वेसनले सबै कुरा जानिन्छ भन्ने होइन, या मैले पढाएको 10 20 50 वटा क्वेसन लेखिदिएकोमा सबै कुरा तपाईँले जान्नुभयो भन्ने होइन। तपाईँले मैले यहाँ 10 पढायो भने 100 पढ्नु पर्यो, यहाँ 20 पढायो भने 200 पढ्छु, अब म 200 वटा क्वेसन गर्छु भनेर 200 वटा त्यस्ता क्वेसनहरू खोजेर पढ्नुभयो भने पो तपाईँमा पर्फेक्टनेस आउँछ त। अब मैले यहाँ पढाउँदैछु 10-20 वटा त, किनभने मेरो काम त इन्फर्मेसन दिने हो नि त, पुरा किताब चाहिँ तपाईँलाई पल्टाएर पढाउने त हुँदैन। त्यो भएको कारणले 10-20 वटा क्वेसनहरूलाई 200 वटा क्वेसन चाहिँ पढेर तपाईँले रिकभर गरिदिनु भयो भनेदेखि अनि पो जान्ने भइन्छ त। अब म तपाईँलाई यही मेथडबाट तपाईँलाई थोरै झुक्क्याउने कोसिस गर्छु। तपाईँ झुक्किनुहुन्छ कि झुक्किनुहुन्न भन्ने कुरा मात्रै हो। दुई तीनवटा क्वेसन लेख्छु, त्यसका के हुन्छन् कुराहरू तपाईँले बुझिदिनु होला है। यहाँ एच, यहाँ पी है, यहाँनिर त्यस्तै गरेर जे, यहाँनिर टी, अनि यहाँ आई, यहाँनिर आर, यहाँनिर एल, यहाँनिर एक्स, अनि क्वेसन मार्क दियो। अप्सन पनि म लेखिदिन्छु, यहाँ टी, यहाँ जी, यहाँ बी नम्बरमा एम, अनि यहाँनिर एन, अनि सी नम्बरमा ओ र एल, अनि डी नम्बरमा अनि डी र एच भनेर यसरी दिएछ। हेर्नुहोस् है, थोरै मैले तपाईँलाई अलिकति केही झुक्क्याउन सक्छु कि भनेको हो, तर म सक्छु जस्तो चाहिँ लाग्दैन। किन त भन्दा तपाईँहरू लोकसेवा पढ्ने आँट र हिम्मत गरेर आइसकेको मान्छेहरूले आफैले पहिले पढिसकेको पनि हुनुपर्छ, घरमै पनि सो अध्ययन गरेको हुनुपर्छ है। त्यो अगाडि बढ्नका लागि के के परिपाटीहरू चाहिँ फलो गर्नुपर्छ भन्ने कुरो मैले अहिलेको प्रविधिको जमानामा भएका मान्छेहरूलाई भनिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन। अब म तपाईँलाई यसैमा थोरै अलिकति अझ थोरै अलिकति अर्को एउटा क्वेसन सोध्न छु, त्यसमा के हुन्छ भन्ने कुरालाई हेरिदिनु होला। यहाँ बी अनि यहाँनिर एच अनि त्यस्तै गरेर यहाँ पी भनेर लेख्दैछ, यहाँ आई अनि यहाँ बी अनि यहाँ आर भन्दैछ, सी र एफ है, अनि यहाँनिर आर भनेर लेख्दैछ, अनि त्यस्तै गरेर अनि एच अनि यहाँ एक्स क्वेसन मार्क लेखिएको रहेछ। अनि अप्सन नम्बर ए मा चाहिँ के दियो भन्दा सिजिटी है, अनि त्यस्तै गरेर बी नम्बरमा जिसियु, अनि त्यस्तै सी नम्बरमा एनपिएल र डी नम्बरमा नन अफ these यस्तो भन्दैछ। त्यस्तै अर्को पनि म यहाँ क्वेसन लेख्छु, अर्को पनि क्वेसन लेख्छु जसमा के एन्सर हुन्छ भन्ने कुरा तपाईँले भन्नु पर्यो। यहाँनिर बी अनि यहाँनिर वाई अनि यहाँनिर एल अनि यहाँनिर ओ अनि टी अनि जी अनि एक्स अनि सी क्वेसन मार्क भनेको रहेछ। ए नम्बरमा एफयु, बी नम्बरमा जियु अनि सी नम्बरमा यु डी अनि डी नम्बरमा डिएम भनेर यसरी लेखिदिएछ। हेर्नुहोस् है, अब हुनलाई त सिरिज हो नि हैन, तर के के लेखिदियो, के के लेखिदियो, यहाँ क्वेसन मार्क लेखिदियो हैन। देख्दाखेरि त एबिसिडी छ नि त, त्यही एबिसिडी को नलेज पढाउन खोजेको हो नि त। कोही यहाँनिर लेखिएको सिरिज भए तापनि तपाईँलाई त्यही एबिसिडी को कुरा पढाउन खोजेको वास्तवमा मैले अरू त यहाँ सिरिजको कुरा त पढाउन खोजेकै होइन। तर तपाईँले म्याथमेटिक्समा पढ्ने सिरिज जस्तै यहाँ खोज्नुभयो भने पाउनुहुन्न, किनभने आइक्यू र म्याथमेटिक्स भनेको के फरक छ त भन्दा म्याथमेटिक्सले 2 र 2 जोड्दा 4 हुन्छ भन्छ हैन, तर हाम्रो 2 र 2 जोड्दा आइक्यूमा चाहिँ कति हुन्छ त 10 पनि हुन सक्छ, 100 पनि हुन सक्छ, माइनस घटेर 0 पनि हुन सक्छ। 2 र 2 जोड्नुपर्छ भन्ने मात्रै पनि छैन आइक्यूमा, लजिकल्ली चाहिँ जे पनि हुन सक्छ। हो त्यस कारणले म्याथमेटिक्सले चाहिँ 2 र 2 जोड्दा 4 हुन्छ भने यति मात्रै एउटा कुरा मात्रै थाहा हुन्छ म्याथलाई, तर लजिकमा चाहिँ त्यो एउटा होइन कि त्यसलाई सयौं तरिकाबाट एक्सप्लेनेसन गर्न सकिन्छ भन्ने नै कुरा होइन हो। जस्तो यो एच र पी, एच भनेको कति नम्बर, 8 नम्बर, यो 16 नम्बर, यो 10 नम्बर, यो 20 नम्बर, यो 9, यो 18 नम्बर हो, यो 12, यो 24 नम्बर हो भने यो 8 र 16 भनेको के छ, 8 को डबल 16 रहेछ, 10 को डबल 20 रहेछ, 9 को डबल 18 रहेछ, 12 को डबल 24 छ भने त्यस्तै डबल कहाँ छ, अप्सन नम्बर एबिसिडी मध्ये कहाँ छ भनेर तुरुन्तै त्यो तपाईँको दिमागमा आइहाल्नु पर्यो क्या। तपाईँले चाहिँ ए एबिसिडी दिएछ यो चाहिँ यस्तो रहेछ भनेर मात्रै हेर्नु भयो र अनि अगाडि बढ्न कोसिस गर्नु भएन भने त त्यो तपाईँ यहाँदेखिको यहाँ यो यो योसँग यो योसँग यो योसँग भनेर जानुभयो त आउँदैन त। हो यसरी झुक्क्याउन सक्छ क्वेसनले। त्यो झुक्क्याउने क्रममा चाहिँ झुक्किनुभयो भनेदेखि त्यो सेकेन्डको अन्दर त कुरा त हो, तपाईँ झुक्किनुभयो भने फेरि अल्मलिन थालिहाल्नुहुन्छ क्या, अल्मलिनु हुँदैन। त्यही भएर यहीँनिर पर्फेक्टली तपाईँले सिकेर जानुभयो भने, घरमै सिकेर जानुभएपछि मात्रै परीक्षामा त तपाईँले के त भन्दा सबै कुरा ओल्लो छेउदेखि पल्लो छेउसम्म पढ्छ, लो आइज त अब होइन, त्यो अब कुन चाहिँ क्वेसन सोध्छ हेरौँ न त भन्ने तरिकाले जानुपर्ने हुन्छ। अहिलेको हाम्रो यो एन्सर यो हुन्छ, किन हुन्छ त भन्दा यो 4 हो, यो 8 हो, 4 को डबल 8 भयो, पहिलो अक्षरको दोस्रो अक्षर चाहिँ डबल रहेछ, फर्स्ट लेटरको डबल सेकेन्ड लेटर रहेछ होइन, डबल लेटर डबल कन्सेप्टमा रहेछ। त्यही कुरालाई यहाँनिर हेऱ्यौँ भने के हुन्छ, तपाईँले बुझ्नु भएन भनेदेखि माइक्रोफोनलाई चाहिँ अन गरेर केही कुरालाई तपाईँले राख्न पनि सक्नुहुन्छ है। फेरि यो 2 नम्बरमा पर्छ, यो कति नम्बरमा पर्छ, 8 नम्बरमा, यो 16 नम्बरमा, 2 र 8 मल्टिप्लाई गर्दा 16 भयो। यो 9 नम्बरमा, यो 2 नम्बरमा पर्छ, यो दुईटैलाई मल्टिप्लाई गर्दाखेरि कति भयो, 18 भयो। ठ्याक्कै हेर्नुहोस् त, बी र एच मल्टिप्लाई गर्दाखेरि आर हुँदो रहेछ, बी हुँदो रहेछ, अनि आई र बी मल्टिप्लाई गर्दाखेरि आर हुँदो रहेछ। सी भनेको 3 हो, एफ भनेको 6 हो, दुईटैलाई मल्टिप्लाई गर्दा फेरि 18 भयो। एच भनेको 8 हो, यो भनेको 3 हो, 8 र 3 मल्टिप्लाई गर्दा यो 24 नम्बरको एक्स भयो। पहिलो लेटर र सेकेन्ड लेटरलाई मल्टिप्लाई गर्दाखेरि लास्टको लेटर आउँदो रहेछ हेर्नुहोस्। अनि कहाँ छ त अप्सनमा त्यस्तो भनेर हेर्ने हो भने छँदै छैन कि बा नन अफ this हो कि भनेर भन्ने हो भने सी भनेको 3 नम्बर हो, जी भनेको 7 नम्बर हो, 7 3 21 हुन्छ, तर टी भनेको त 20 नम्बर हो, मिलेन कुरो हैन। यहाँ जे भाकामा कुरा गरिँदैछ त्यही भाका अनुसार एन्सर निकाल्ने हो, माथि जे लजिक युज गरेको छ त्यस्तै लजिकले एन्सर निकाल्ने हो। त्यसो भए यहाँनिर यो 7, यो 3 अनि यो 21, ठ्याक्कै यु भनेको त 21 नै हो नि, त्यही भएर बी नम्बरको एन्सर हुँदो रहेछ जिसियु भनेर।
त्यो कालो पनि राखेको थियो, सेतो पनि राखेको थियो। अब त्यो एकदम सबै नभएको त्यो फोकस नै मिलाउन नसकेर भयो।
आइबिआर जे होइन, यो आई नै हो त, आई नै हो, तपाईँले जे देखियो होला आई नै हो। आई भनेको 9, बी भनेको 2, आर भनेको 18। त्यस्तै यो 5 नम्बरको क्वेसनमा हेर्नुहोस् त, यो 2, यो 2, यो 25, यो 2, यो 25, 25 र 2 जोड्यो भने 27, यो 12, यो 15, 15 12 जोड्यो भने 27, यो 20, यो 7, 20 र 7 जोड्यो भने 27, यो 24, यो 3, दुईटै जोड्दा 27। दुईवटा लेटर जोड्दा त्यसको भ्यालु 27 हुन्छ भने ती भ्यालुहरू चाहिँ नि के हुन्छ भन्दाखेरि एकअर्काका ती लेटरहरू एकअर्काका रिभर्स हुन्छन्।
रिभर्स लेटरमा मात्रै दुईटा भ्यालु जोड्दाखेरि 27 हुन्छ। अघि हामीले 27 को कन्सेप्टमा एउटा कुरा भन्न बिर्सेछ, ए र जेडमा A1 Z चाहिँ कति हो 26, फेरि उल्टोबाट गर्ने हो भने यो Z1 हो, यताबाट गर्दा A26 26 र 1 ले 27 हुन्छ नि, हो त 27मा 26 घटाइदिनुहोस् 1 आउँछ, 5 घटाइदिनु भयो भनेदेखि के आउँछ 22 आउँछ, 5 भनेको ई हो, अनि 27 भनेको चाहिँ टोटल नम्बर हो। टोटल भनेको अगाडि र पछाडिको दुईटै जोडेर आएको टोटल माइनस अगाडि घटाइदिनु भयो भने पछाडिको आउँछ, पछाडिको घटाइदिनु भने अगाडिको लेटर आउने त हो नि। अघिको 27 त्यसरी आएको हो के। यस्तै यहाँ पनि के भयो त भन्दा बी र वाई जोड्दाखेरि 27, एल र ओ जोड्दा 27, 20 र 7 27, सबै जोड्दा 27 हुँदो रहेछ। अर्थात् बी को रिभर्स लेटर why हो, एल को रिभर्स लेटर ओ हो, टी को रिभर्स लेटर जी हो, एक्स को रिभर्स लेटर सी हो भने त्यस्तै रिभर्स लेटर कहाँ छ, कहाँ छ भन्नुहोस् त? एक्स को रिभर्स लेटर you हो, एफ भनेको 6 हो, यु भनेको 21 हो, 21 र 6 ले 27 भयो, एक्स को रिभर्स लेटर you हो। ठिक छ। अब यही कुरालाई म थोरै तपाईलाई अलिकति हामी यो सजिलो तरिकाबाट सजिलो कुरालाई हेर्दैछौँ। अब अलिकति अब यसैलाई यो चाहिँ के भयो त सिङ्गल अर्डरमा भयो। अर्को यस्तो खालको पनि क्वेसन हुन्छ, एबिसी अनि यहाँनिर डी, यहाँ एफ अनि यहाँ जी अनि यहाँ जे, क्वेसन मार्क क्वेसन मार्क भन्यो ल। अब यो चाहिँ जे हो है, एबिसिडी अनि यहाँनिर F, ABCD F GJ question mark question mark भयो। अनि एन्सर यसको के हुन्छ भनेर तपाईलाई सोधियो। तपाईहरु मध्ये कतिजनाले पढ्नु भएको छ त्यसलाई मध्यनजर गरेर मैले अब यसको एन्सर कसरी भनिदिने, यसको जवाब कसरी दिने भन्ने कुरा आउन सक्छ। तपाईहरु मध्येले एक पहिला सर हेरेर विदिन 30 सेकेन्ड भित्र एन्सर पत्ता लगाउनुहोस् त। ल
मार्कहरू पछि।
ल भन्नुहोस् त के भयो? केही आएन, कसैको पनि आएन। के र एल, के र एल भन्नुभयो एकजनाले, अरू साथीहरूको पनि आयो होला नि, हामी छौँ नि है। ल अब तपाईहरुलाई एउटा कुरा यसको एन्सर भन्नुभन्दा अगाडि फेरि म भन्दैछु, यो एपेक्सले आयोजना गरेको यो क्लासको चाहिँ उसको आफ्नो फेसबुक पेजमा पनि आउँछ है। तपाईहरुले आफ्नो साथीहरूलाई यो सेयर गरेर भनिदिन नि सक्नुहुन्छ, यति दिनको क्लासहरू चाहिँ यसरी यसरी भइरहेछ भनेर तपाईहरुले आफ्नो साथीहरूलाई पनि भनिदिन सक्नुहुन्छ। र धेरैभन्दा धेरै साथीहरूकोमा पुर्याइदिनका लागि तपाईले यसको फेसबुकको त्यो पेजलाई चाहिँ सेयर गरेर कुनै ग्रुपहरूमा हालिदिएर अझै थप धेरैभन्दा धेरै तपाईहरुका साथीभाइहरूलाई पढ्ने मौका पनि प्रदान गरिदिनु हुनका लागि पनि म तपाईहरुसँग एउटा अनुरोध पनि गर्दछु। जस्तै तपाईले यहाँनिर यो क्वेसनलाई हेर्दै गर्दा कहाँनिर अल्मलिन सक्छ र कसरी एन्सर निकाल्नु पर्दो रहेछ भन्ने एउटा ट्रिक अब तपाईले नयाँ ट्रिक सिक्दै हुनुहुन्छ। जस्तो यो ए लेखेको छ, यहाँ बी लेखेको छ, यहाँ सी अनि यहाँ डी अनि यहाँ एफ अनि यहाँनिर जी अनि यहाँनिर जे लेखेको छ। एबिसिडी चारवटा लेटर कस्तो मजाले लेखेको छ, एबिसिडी। अघि हामीले के भनेको थियौँ त भन्दा एउटा कुरा गरेको थियौँ, त्यो भनेको के त भन्दा सिरिज भनेको कन्टिन्युअस रिलेसनको हुन्छ भन्यो। कन्टिन्युअस रिलेसन त हुन्छ नि, तर एबिसी र डीमा मात्रै हुन्छ कि यहाँ गइसकेपछि चाहिँ त्यो कन्टिन्युअस हुनु हुँदैन र, हैन? है, कसको माइक्रोफोन अन भयो अफ गर्नु। एबिसिडी के यिनीहरू मात्रैमा कन्टिन्युटी हुनुपर्छ र एफजी र जेमा चाहिँ कन्टिन्युटी हुनु पर्दैन। एबिसिडी चारवटा ठिक छ, तर ई गरेर लुकायो न्यु खोज्न थाल्यो क्वेसन हेर्नुहोस्। त्यस्तै गरेर एफ भयो, जी भयो, अब जे एकैचोटि जे, एच र आई चाहिँ कहाँ गयो त? पछि चारवटामा केही पनि नलुकाउने, यहाँ एउटा लुकाउने, कतिवटा लुकाउने त, यहाँ नलुकाउने, अब फेरि नलुकाउने कि नलुकाउने। एन्सर लेख्ने बेलामा तालमेल मिलेन, यहाँ एउटा तालको यहाँ एउटा तालको, किनभने अघि त एउटा ताल मिलेको थियो, हो कि होइन? 2 4 6 8 1 2 3 4 होइन, मल्टिप्लाई गर्ने स्क्वायर गर्ने एउटा ताल मिलेको थियो। यहाँ त एउटा ताल यहाँ एउटा ताल, ताल न बेताल एन्सर निकाल्ने बेलामा है। अब यसरी तालमेल मिल्दैन भने आइक्यूमा एन्सर निकाल्ने तरिका के छ त भन्दा एउटालाई छोडेर अर्कोमा जम्प गर्ने है, यसलाई डबल सिरिज भन्छ। एबाट सीमा, सीबाट एफमा र एफबाट जेमा हामीले के गर्छौँ त जम्प गर्छौँ र यो जेबाट एन्सर निकाल्नेमा पुग्छौँ। हेर्नुहोस् एउटा एउटालाई छोडेर एबाट सीमा जाने भनेको दुईटा लेटर बढ्ने हो, सीबाट एफमा जाने भनेको तीनटा लेटर बढ्ने, एफबाट मा जाने भनेको चारवटा लेटर बढ्ने हो। 2 3 4 बढ्यो भने अब कति बढ्नुपर्छ? 5। जेमा पाँचवटा लेटर बढ्दै गर्दाखेरि के हुन्छ? ओ हुन्छ। एउटा एन्सर ओ भइसक्यो पछाडिपट्टि। अनि फेरि अझै अर्को पनि हामीले के गर्नुपर्ने छ त भन्दाखेरि एन्सर लेख्नु पर्यो। को त भन्दा बी र डी को बीचमा हेर्नु पर्यो। बी र डी को बीचमा, बी र डी को बीचमा कतिवटा लेटर बढेको छ? दुईटा। डी र जी को बीचमा कतिवटा लेटर बढेको छ? फेरि तीनवटा। अब 2 र 3 बढेपछि अब चारवटा बढ्नुपर्छ, त्यो भनेको जेमा 4 बढ्ने भनेको के भयो? अब एन्सर चाहिँ के भयो त? एउटा एन्सर के, एउटा एन्सर ओ। अनि यस्तो यस्तो चाहिँ किन गरेको त? रहर लागेर गरेको हो त? होइन नि, हामी सिङ्गल्ली जान खोजिरहेको थियौँ, तालमेल मिलेन। तालमेल नमिलिसकेपछि डबल सिरिजमा जानु परेछ, एउटालाई छोडेर अर्कोमा जम्पिङ गर्ने। यो क्वेसनको सिरिजका क्वेसनहरूको त्यो पनि यस्तो केमा मात्रै हुन्छ भन्दा आइक्यूमा मात्रै हुन्छ, म्याथमेटिक्समा हुँदैन नि। फेरि तपाईँले ए यस्तो त म्याथको त मैले म्याथै पढेको मान्छे हो, यस्तो त थिएन त, के सिरिज पढायो यसले, कहाँबाट ल्यायो भन्नु होला। फेरि म्याथमेटिक्सको कुरा छुट्टै छ। यहाँ आइक्यू भनेको म्याथमेटिकल सब्जेक्ट हो, पुरै म्याथ चाहिँ होइन। म्याथको यसले साझा लिन्छ, तर म्याथमेटिक्स जस्तै गरेर चाहिँ बग्दैन यो। अब यहाँनिर आउनुहोस् त, यस्तो किन गरियो भन्दाखेरि यस्तो एन्सर निकाल्नका लागि गरियो। एन्सर निकाल्ने तरिकाहरू मध्येको एउटा तरिका हो यो डबल सिरिज भन्ने। इक्जाममा यो डबल यो सिङ्गल भनेर सोध्दैन है। के गर्छ त भन्दा फाइन्ड the next भन्छ है, फाइन्ड the next. अनि हामीले नेक्स्ट पत्ता लगाउनु पर्यो नि त, यो र यो पत्ता लगाउनु पर्यो नि, अनि के र ओ एन्सर भयो। अब तपाईँले अघिको के र यल भन्नुभएको थियो भने अप्सनमा के र यल भेटायो भने उसले के गर्छ, ए मैले त जे निकालेँ त्यही छ त भनेर ऊ त्यहीतिर लगाउनुतिर लाग्छ। कारण के त भन्दा आफूले जे एन्सर निकालेको त्यही एन्सर अप्सनमा भेटेपछि कन्फिडेन्स भयो नि त, ओ म त जे निकाल्छु त्यही, म त कस्तो जान्ने भन्छ, ऊ त्यतातिर जान्छ, तर उसलाई दशा लागेको थाहा हुँदैन अल्टिमेटली। ठिक छ, यो बुझिन्छ? केही छ यसमा भन्नुपर्ने? ल अब अगाडि बढौँ, अब अगाडि बढौँ।
कि यस्तै खालको क्वेसनहरू आउँदै गर्दा के गर्ने भन्नेमा चाहिँ अब म तपाईँलाई नम्बरमा लिएर जान्छु, नम्बरको सिरिजमा लिएर जान्छु है त। नम्बर्स सिरिज है, नम्बरको सिरिजमा लिएर जान्छु। केही कुरा म नम्बरमा यहाँनिर लेख्छु जुन नम्बरमा पनि आउँछ र एन्सर भन्नुपर्ने हुन्छ। जस्तो यहाँनिर मैले लेखेँ 2 4 अनि 8 अनि त्यस्तै गरेर यहाँ 16। अब यहाँ के हुन्छ है, अब त्यस्तै 2 नम्बरमा म यहाँ लेख्दैछु कि के त भन्दा 3 र 2 अनि यहाँनिर 6, 5 र 4 अनि यहाँनिर 20 अनि 3 र 4 अनि यहाँ 12 र 3 र 9। अब के हुन्छ भनेर भनौँ, क्वेसन मार्क है यहाँनिर यो क्वेसन मार्क। अब त्यस्तै 3 नम्बरको क्वेसनमा फेरि भनिँदैछ कि 1 9 7 अनि फेरि गएर 3 7 6 5 5 5 अनि त्यस्तै 7 3 4 अनि क्वेसन मार्क भनेछ। त्यस्तै 4 नम्बरको क्वेसनमा पनि फेरि मैले तपाईँलाई भन्दैछु के त भन्दा 6 4 0 3 4 अनि फेरि 3 अनि 7 2 1 5 4 1 अनि 8 2 0 क्वेसन मार्क भनौँ। अप्सन दिन्छु म यसको 5 2 1 सी नम्बर, बी नम्बरमा 6 3 1 अनि सी नम्बरमा 2 4 1 र डी नम्बरमा 7 2 3 भनेर यस्तो लेख्दैछ। हेर्नुहोस् है। अब 5 नम्बरमा पनि म तपाईँलाई फेरि अर्को एउटा नम्बर लेखेर यहाँनिर व्यक्त गर्न खोज्छु, जसमा चाहिँ यस्तो लेखिएको रहेछ। के भन्छ त भन्दा अब 5 अनि 3 अनि त्यस्तै गरेर यहाँनिर 8 6 1 अनि 7 5 1 6 र 3 अनि 2 5 क्वेसन मार्क। ए नम्बरमा 8 1 3, बी नम्बरमा 6 1 4, सी नम्बरमा 5 2 7 र डी नम्बरमा नन अफ these भन्दैछ। एउटा सिम्पल यस्ता खालको क्वेसनहरू जसमा 1 2 3 4 आएको छ, जसमा सिरिज बनेको छ, जसमा एउटा लयबद्ध तरिकाले अगाडि बढेको हुनुपर्छ क्वेसन भनिएको थियो अघि। र त्यो लयबद्ध मात्रै होइन कि यहाँ के छ त नम्बरको टेक्निक सिक्दैछौँ हामी। यो सिरिज भन्ने टपिक त एउटा भयो, तर नम्बरको टेक्निक सिक्दैछौँ र क्वेसन मार्क यहाँनिर हुन्छ भनिसकेपछि अब क्वेसन मार्कको तरिकाबाट अब हामी अगाडि बढ्दैछौँ। यहाँ जे पनि हुन सक्छ है। जस्तो यो त सजिलो छ, 2 4 8 अनि 16, 2 को डबल 4 को डबल 8 को डबल 16। अब एन्सर कति भयो यसको 32 भयो। यो त ऐरे गैरे नथो खैरे जसले पनि जान्दछ। फर्स्ट नम्बरको सजिलो भयो भने सेकेन्ड नम्बर पनि तपाईँलाई सजिलो लाग्छ कि भनेर मैले यहाँनिर क्वेसन लेखिदिएको हो। अब तपाईँले सेकेन्ड नम्बर के हुन्छ भनेर एकचोटि हेर्नुहोस् त के हुन्छ। 27 हुन्छ। ल हेर्नुहोस् त सेकेन्ड नम्बरमा 27 कसरी थाहा भयो त भन्दा यहाँ 3 र 2 32 छ, 6 छ। यो 3 र 2लाई मल्टिप्लाई गर्यो भने 6 भयो, 5 र 4लाई मल्टिप्लाई गर्दा 20 भयो, 3 र 4लाई मल्टिप्लाई गर्दा 12 भयो, 9 र 3लाई मल्टिप्लाई गर्दा 27 एन्सर आउँदो रहेछ। अब यो त सिरिजमा त यस्तो त के त भन्दा यो दुईटाको एउटा खण्ड हुँदो रहेछ, यो दुईटाको एउटा खण्ड हुँदो रहेछ। यो आइक्यूमा हुन्छ, म्याथमेटिक्समा फेरि यस्तो हुँदैन नि। कोही म्याथ पढ्नु भएको छ नाम चाहिँ सिरिज राख्छ, पढाउनु चाहिँ जे पाए त्यही पढाउँदो रहेछ भनेर त्यस्तो नभन्नु होला। आइक्यू सब्जेक्ट नै यस्तो हो। अहिले तपाईँले अझै अरू अरू के के दुई चारवटा क्वेसन लेख्दै गर्दा ए यस्तो हावा पढाउँदो रहेछ पनि भन्नुहुन्छ। हो, यो कहिले काहीँ कस्तो देखिन्छ भन्दा हावा जस्तो पनि देखिन्छ, तर परीक्षामा यसले ठुलो हावा हुन्डरी नै आउँछ अनि बतास आउँछ अनि उडाएर लिएर जान्छ फेरि। यहाँ हेर्नु न, यो खालको क्वेसनमा विभिन्न तरिकाबाट यसको एन्सर निकाल्न सकिन्छ। यो एक है, यसमा 1बाट 3 भएको छ, 3बाट 5 भएको छ, 5बाट 7 भएको छ। यी दुईटालाई छोडेर तेस्रोमा जान सक्यो नि त। 1बाट 3 हुनु भनेको 2 बढ्नु हो, 3बाट 5 हुनु भनेको 2 बढ्नु हो, 5बाट 7 भनेको 2 बढ्नु हो। 7बाट कति बढ्यो भनेदेखि चाहिँ अब अगाडि बढ्न सकिन्छ त भने 2 बढ्यो, 7 र 2ले कति भयो 9, होइन? ल त्यो माइक्रोफोन अफ गरिदिनु होला प्लिज, माइक्रोफोन अफ गरिदिनु होला बोलिसकेपछि। बच्चा कराएको आवाज आयो है। 9 9बाट के भयो 7, 9बाट 7 भएपछि के भयो? घटो। पहिलो पहिलो अङ्कको बीचमा बढ्ने घट्नेको तुलना गर्यौं, दोस्रो दोस्रो अङ्कको बीचमा बढ्ने र घट्नेको तुलना गरौँ। दोस्रो भनेको यो 9, यो 7, 2ले लेस भयो यहाँ -2, 7बाट 5 भयो फेरि -2, 5बाट फेरि -2 3 भयो, फेरि 3मा -2 भयो भने के भयो त? 1 भयो। अनि फेरि लास्टको नम्बरलाई हेर्नुहोस् त, 6मा 1 घटेर के भयो? 5, 7मा 1 घटेर 6, 6मा 1 घटेर 5, 5मा फेरि 1 घटेर 4 भयो र 1मा 4मा 1 घटेर कति हुन्छ त भन्दा 3। एन्सर भयो 9 1 3। तपाईँले अब म यसरी गर्दिनँ, यो 9 1 10 र 7ले 17 हुन्छ जोड्दा, यो जोड्दा 16 हुन्छ, यो जोड्दा 15, यो जोड्दा 14 भयो। अब जोडेर 13 आउनुपर्छ भनेर अप्सनमा 9 1 3 भएको मात्रै छ भने त त्यही एन्सर भयो, तर जोडेर 13 हुने त 6 4 10 3 13 पनि त हुन सक्छ नि। जोडेर त्यस्तो दुईटा एन्सर मिल्ने खालको दिएको हो छ भने त त्यो बेलामा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यो मध्येमा यो बेस्ट आइडिया हुन सक्छ है, यो बेस्ट आइडिया हुन सक्छ। त्यही भएर हामीले यसलाई एन्सर बनायौँ। कसरी एन्सर बनायौँ? फर्स्ट फर्स्ट फर्स्टको बीचमा बढ्ने घट्ने तुलना, सेकेन्ड सेकेन्ड सेकेन्डको बीचको बढ्ने घट्नेको तुलना, लास्ट लास्ट लास्टको बीचको तुलना गऱ्यौँ र जसबाट हामीले एन्सर निकाल्यौँ है। बोलिसके पछाडि त्यो माइक्रोफोनलाई म्युट गरिदिनु होला, आफूले बोलिसके पछाडि माइक्रोफोनलाई म्युट गरिदिनु होला। त्यो काम चाहिँ तपाईँले तुरुन्तै गरिदिनु होला, अरूलाई डिस्टर्ब हुन्छ, तपाईँको उताबाट आवाज आउँछ, इको आउँछ। 6 4 र 0, 3 4 र 3, 7 2 र 1, 5 4 1 र 8 2 0 छ। यो के भएर एन्सर निकाल्ने त? यसको र यसको बीचमा, यसको बीचमा केही पनि छैन, यो नम्बरै जोड्दा पनि आउँदैन। यो सबै नम्बरहरूलाई जोड्दाखेरि 10 हुँदो रहेछ, यो सबैलाई जोड्दा 10 हुन्छ, यो सबैलाई जोड्दा 10 हुन्छ, यो सबैलाई जोड्दा 10 हुन्छ, अनि सबै जोड्दा 10 हुन्छ भने एन्सर पनि त्यसरी नै जोड्दाखेरि 10 हुने कहाँ छ भनेर हेऱ्यो भने 6 3 9 1 10 रहेछ, यसको एन्सर त बी हुँदो रहेछ हैन। यो त सजिलो भयो। अब आइडिया थाहा भयो तुरुन्तै एन्सर आउँछ। त्यो आइडिया क्रिएट गर्न सकिएन भनेदेखि त्यो एन्सर 3 दिन सोचे नि आउँदैन, के हो के हो है, कसरी एन्सर निकाल्ने त। त्यही भएर सबभन्दा महत्त्वपूर्ण कुरो मैले यो तपाईँलाई यो सजिलो अप्ठ्यारो यो त्यो भनेर यहाँ क्वेसनहरू भए होला, तर यो सबै कुरा मैले तपाईँलाई इन्फर्मेसन छोड्दैछु, यसरी यसरी एन्सर निकाल्नुपर्छ है भन्ने कुरा भन्दैछु। अब अहिले अब यो सबै मेटाइसकेपछि म लास्टमा यहाँ अहिले के भन्छ नम्बर र लेटर दुइटै भएको अलिकति अप्ठ्यारो खालको क्वेसन लेख्छु। त्यो बेलामा चाहिँ तपाईँले त्यसकोमा पनि आइडिया लाउनु भयो भनेदेखि अब तपाईँमा पर्फेक्टनेस आउँदैछ है, अब तपाईँ अगाडि बढ्दै हुनुहुन्छ है, तपाईँले अब लय भेटाइसक्नु भयो है। अब सिरिजको कुरामा मैले तपाईँलाई केही भन्न पर्दैन है, अब तपाईँ आफै अगाडि बढ्दै पढ्न सक्नुहुन्छ है भन्नेसम्म तपाईँ पुग्नुहुन्छ। जस्तो यहाँ पनि 5 र 3 जोड्दाखेरि यो सेकेन्डको नम्बर 8 आयो, 6 र 1 जोड्दा 7 आयो, 5 र 1 जोड्दा 6 आयो, 3 र 2 5 आयो। त्यस्तै नै यदि हामीले जोड्ने पहिलो र दोस्रो जोडेर लास्टको हुने हो भने त सी नम्बरको एन्सर हुँदो रहेछ, 5 र 2 जोडेर 7 हुँदो रहेछ। हेर्नुहोस्, हो यसरी हामीले थाहा पाइयो भने एन्सर निकाल्न सजिलो भयो। के गरिरहेछौ? 5 6 यहाँ फेरि 5 यहाँ 3, अब के लेख्ने होला, 1 लेख्ने कि 2 लेख्ने कि? त्यो तुलना गर्दाखेरि भेटाइएन र अल्मलियो भने अल्मलिएको अल्मलियै हुन्छ। फर्स्ट फेजमै अल्मलिनु भयो भने तपाईँ अल्मलिहाल्नुहुन्छ क्या, अर्को लजिक लाग्दैन, दिमाग लाग्दैन। र यो चाहिँ आइक्यू चाहिँ कस्तो त भन्दाखेरि तपाईँको एउटा दुइटा बिग्रिन थाल्यो भने अनि धेरै बिग्रिन पनि सक्ने सम्भावना हुन्छ। मिल्दै गयो भने साहस बढ्दै जान्छ, ए यो पनि यो पनि भनेर तपाईँ आफैले अगाडि बढ्नलाई सक्नुहुन्छ। मिलेन भनेदेखि चाहिँ झुक्किन थाल्यो भने अतालिने, हतोत्साही हुने र तपाईँ डिमोरलाइज हुन सक्नुहुन्छ। त्यही भएर त्यो कुरालाई चाहिँ हामीले ख्याल गरौँ। अब पजल स्टाइलको पनि सिरिज हुन्छ। अब यसलाई मैले पजल सिरिज भने हेर्नुहोस् है त, पजल पनि सिरिज हुन्छ। अब जस्तै कस्तो त भन्दा यहाँ 1 नम्बरमा मैले क्वेसन लेखेँ, जस्तो यहाँ 17, यहाँ 25, अनि यहाँ 32, अनि यहाँनिर 37, 47 क्वेसन मार्क भन्यो। ए नम्बरमा 57, बी नम्बरमा 58, सी नम्बरमा 61 र डी नम्बरमा 63 भनेर यसरी अप्सन लेखियो। अब तपाईँ यो क्वेसनको एन्सर कति समय लगाउनुहुन्छ त? अहिले नै भन्न सक्नुहुन्छ कि होइन अहिले नभनेर घरमा गएर भन्न सक्नुहुन्छ कि, भोलि पो भन्ने हो कि अझ 3 दिन लाग्ने हो त? आयो आइहाल्छ, आएन 3 दिन सोचे नि आउँदैन। त्यस्तै अर्को पनि म क्वेसन यहाँनिर लेख्छु जसमा तपाईँले मलाई एन्सर के हुन्छ भनेर भनिदिन सक्नुहुन्छ कि जस्तो लाग्छ। 2 र 3 अनि यहाँ 8, यहाँ 4 अनि यहाँनिर 2 अनि यहाँ 16 अनि 2 र 5 अनि यहाँ 32 अनि त्यस्तै 3 र 3 क्वेसन मार्क, ए नम्बरमा 36, बी नम्बरमा 46, सी नम्बरमा 81 र डी नम्बरमा 27, यस्तो लेखियो। त्यस्तै थर्ड नम्बरमा ल अब हेर्नुहोस् त, तपाईँले यो पहिलो नम्बरको प्रश्नको जवाब पाउनुभयो कि भएन भन्नुहोस् त, बोलेर भन्नुहोस् त। अप्सन सी हो भन्दै हुनुहुन्छ। सी भनेको 61। तपाईँले कसरी 61 भन्नुभयो? अब तपाईँ लजिकल्ली ठिक हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। अरू कसैले एक अप्सन बी भन्नुभयो। ल हेर्नुहोस्, विभिन्न तरिकाबाट यसको एन्सर निकाल्न सकिएला है। तर तपाईँ कसैको लागि चाहिँ यो कसरी भयो त भन्दा यहाँ 8 बढेको छ, यहाँ 7 बढेको छ, यहाँ 5 बढेको छ, यहाँ फेरि 10 बढिदिएको छ। अब कति बढ्ने त? 8मा 1 घटो, 7 फेरि 2 घटो, ल 1 घटो, 2 घटो, 3 घटौँ न भनेको त उहाँ बढी पो दियो। फेरि तालमेल मिलो मिलेन। तर यो क्वेसनको एन्सर निकाल्दाखेरि 8 बढ्यो नि, यो 17 जुन छ, 17मा यहाँ 1 छ, यहाँ 7 छ, त्यही 1 र 7 जोडिदिने हो भने 25 हुन्छ। 25 को फेरि त्यही 2 र 5 जोडिदिने हो भने 32 हुन्छ। 32 को फेरि त्यही 2 र 3 र 2 जोडिदिने हो भने 37 हुन्छ र 37 को पनि 3 र 7 जोडिदिने हो भने 47 भयो र 47 को 4 र 7 जोडिदिएपछि अनि 58 हुँदो रहेछ। हाम्रो एन्सर 58 हुन्छ। लजिक बुझ्नुभयो कि भएन? त्यसको ट्रिक बुझ्नुभयो कि भएन? 17, 17मा त्यही 1 र 7 मिलेर 17 बनेको छ। त्यही 17मा 1 र 7 र 1ले 18 र 7ले 25, 25, 25 2 र 5 मिलेर बनेको छ, 2 र 5 जोडिदिनुहोस् 32, 32 3 र 2 मिलेर बनेको छ, त्यही 32मा 3 र 2 जोडिदिनुहोस् 37, 37 3 र 7 मिलेर बनेको छ 47, 47मा फेरि 4 र 7 जोडेपछि 47मा 4 जोड्दा 49मा 7 जोड्दा 58 भयो। ल के भन्छ यो 47मा 4 जोड्दाखेरि 51, 51मा 7 जोड्दाखेरि 58 भयो। त्यस्तै अब यहाँ हामीले यहाँनिरको क्वेसनमा 2 नम्बरको क्वेसनमा हेरौँ त, बुझ्यो होला नि हैन? 2 नम्बरकोमा के हुन्छ भन्नुहोस् त? 81 हुन्छ अरे। ल कसरी भन्नुभयो तपाईँले 81? 2 को 2 र 3 छ है, 2 र 3 छ। अब हेर्नुहोस् है, 2 र 3 छ। अब यहाँनिर 2 र 3 छ, 2 र 3 त छ, पछाडि 8 लेखेको छ। कसरी 8 बनाउनु त? 2 को यो 3लाई लगेर माथि राखिदियो, 2 को पावर क्युब भयो, 2 को पावर क्युब भयो, अनि 8 भयो, अनि सकियो यो खेल। 4 र 2 छ, 4 को स्क्वायर भयो, 4 को स्क्वायर 16, 2 र 5 छ, 2 को पावर 5 भयो, 2 को पावर 5 भनेको 5वटा 2 मल्टिप्लाई गर्दा 32 हुन्छ। 3 र 3 रहेछ, 3 को क्युब भनेको त 3 त्यहाँ 9 त्यहाँ 27 पो हुन्छ त, कहाँ 81 हुन्छ? 3 को पावर 4 चाहिँ 81 हुन्छ। अब हेर्नुहोस्, तपाईँ अब 3 को क्युब चाहिँ 81 हुन्छ भनेर तपाईँले सोच्नुभयो भने 81 पनि त्यहाँ ठ्याक्कै एन्सर छ। अनि तपाईँ के हुन्छ, कन्फिडेन्टली 81 लाउनुहुन्छ। अनि इक्जामबाट बाहिर निस्किसकेपछि साथीले त यो हुन्छ भन्यो भने ला थुक्क बिग्रिएको छ त, आइडिया थाहा थियो, सानो कुराले मिस्टेक भयो। अनि घरसम्म पुग्दै गर्दाखेरि त साथीभाइ सल्लाह गर्दै गर्दै घरसम्म पुग्दाखेरि त ए सबै बिग्रिएको छ यसपालि त खासै निक्लेला जस्तो छैन भन्ने हुन्छ। इक्जाम हलमा चाहिँ 100मा 100 मिलिआउँछ, त्यस्तो हुन सक्छ। त्यही भएर तपाईँ हामीले यस्तो चिजहरू जो चाहिँ सामान्य कुरा हो नि, तर लजिक त सामान्य होइन नि त। कसलाई थाहा थियो यो 2 र 3 23 भनेको 8 बनाउन सकिन्छ भनेर, 2 को पावर क्युब हुन्छ भनेर जबसम्म तपाईँको दिमागमा यो कुरा बस्दैन उहाँ थाहा हुँदैन। अब बस्छ नि, किन भन्दा अब मैले भन्दै नि त, अब तपाईँले थाहा पाउनुभयो नि त। अब तपाईँ यस्ता कुरा पढेर थाहा पाउनुहुन्छ नि। जबसम्म दिमागमा इन्फर्मेसन हुँदैन तबसम्म सबै संसार अँध्यारो है। जब तपाईँ सूचनाको कुरा चाहिँ नि सूचना यहाँ दिँदै जानुहुन्छ, कति सूचना दिनुहुन्छ त? आज दुई चारवटा सूचना दिइयो, भोलि दुई चारवटा थपिन्छ, पर्सि दुई चारवटा थपिन्छ। यसरी सूचना दिँदै जानुहुन्छ भने अनि चाहिँ तपाईँले आफ्नो स्तर बढाउँदै लिएर जानुहुन्छ। पढेको होइन है यो, तपाईँ पढ्दै हुनुहुँदैछ नि, पढ्ने भन्यो भने त निन्द्रा लाग्छ नि फेरि। तपाईँ पढ्दै हुनुहुँदैन, क्लासमा तपाईँ के लिँदै हुनुहुन्छ? इन्फर्मेसन लिँदै हुनुहुन्छ। म यसले के भन्छ त, कहाँ यो सरले के भन्छ, सबै कुरा मैले भनेर पनि नसक्न सक्छु। त तपाईँ सूचना चाहिँ के गर्नुपर्छ? लिँदै जानुपर्छ, सूचना लिँदै जानुपर्छ। यो सूचना चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो लडाइँ सूचनाकै आधारमा लडिन्छ, इन्फर्मेसनकै आधारमा लडिन्छ। भारत र पाकिस्तान अस्ति लड्न लागेका थिए र उनीहरूको सूचना चाहिँ के के छ त, के के छ इन्फर्मेसन, कहाँ बम पड्काउने त, भयो चाइनाबाट ल्याएको चाहिँ नि त्यो फ्लाइटर विमान चाहिँ नि के के रहेछ त्यसो भएदेखि भनेर चाहिँ रोकियो अरे भन्छन्। त्यसको मतलब के त भन्दा उनीहरूसँग पर्याप्त सूचना हुनु पर्यो नि त। हो, अहिले हामीले पढ्ने कुरामा पनि आइक्यूको सिरिजको के हो त यो इन्फर्मेसन, कस्तो तरिकाले एन्सर आउन सक्दो रहेछ, के के हुँदो रहेछ, यो इन्फर्मेसन चाहिँ तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। जुन मलाई केही थाहा छ है, मलाई पनि म सबै थाहा छ, म चाहिँ संसारको सबभन्दा जान्ने हुँ, एक्सपर्ट हुँ भनेर त भन्दिनँ है, त्यस्तो त भन्न नि भएन। तर मलाई तपाईँलाई भन्दा केही थोरै दुई चारवटा कुरा बढी थाहा होला, जुन मैले तपाईँलाई यहाँ सेयर गरिदिएँ भने तपाईँ म भन्दा जान्ने हुनुहुन्छ। ल अब आउनुहोस् त, अब कतिलाई यो क्वेसनको एन्सर के हो थाहा पनि होला, कतिलाई के लेख्या हो यो भन्ने पनि होला, एबिसिडी लेखेको जस्तो लाग्ला। अब पहिलो ताली पढेको को हो, पढ्दैछ को, यस्ता कुराहरूले चाहिँ नि हामीलाई असर गर्छ। र अप्ठ्यारो भयो भन्ने तपाईँले मौकै पाउनु भएको छैन, अब मौकै छैन तपाईँलाई, अप्ठ्यारो भयो भन्नै पाउनुहुन्न। तपाईँलाई अप्ठ्यारो भयो किन भन्दा तपाईँले ताकेको पनि त ठुलो छ नि त, ताक्ने नेपाल जागिर, सरकारी जागिर, अनि के गर्ने त भन्दा किस्तीमा ल्याएर दियोस्, सजिलै पास गर्न सकियोस्, यो त हुँदैन। ताक्ने नेपाल सरकारको सेक्सन अफिसर हैन, यो भनेको चाहिँ भोलि गएर चाहिँ नि अमेरिकाको सेक्सन अफिसरसँग गएर तपाईँले कुरा गर्नुपर्ने होला, भारतकोसँग गर्नु पर्ला, चाइनाकोसँग हैन। त्यो देश कति विकसित छ, त्यहाँका मान्छे कस्तो छन्, त्यहाँको अफिसरहरू कस्ता हुन्छन्, तपाईँले के ताकिराख्नु भएको छ? आजको खरदार भोलिको मुख्य सचिव हो हैन। आज तपाईँ सेक्सन अफिसर पढिराख्नु भएको छैन, तपाईँ भोलिको मुख्य सचिव हो, प्रशासन सेवाको सबैभन्दा ठुलो मान्छे हो तपाईँ भोलिको। तर आजको आजै हुन्छ भन्ने होइन, नेपालीलाई चाहिँ आजको आजै सबै थोक चाहिन्छ, त्यो हुँदैन। त्यसका लागि 20, 25, 30 वर्ष योगदान गर्नुपर्छ र 30 वर्ष एउटै काममा योगदान गर्दै गएको मान्छेले त्यो प्राप्त गर्छ। अब पढ्दै गएपछि आउँछ कति त भन्दा समय 1 घन्टा 2 घन्टा, अहिले हामी जम्मा 2 घन्टा 1 घन्टाको समयमा यति पढ्यो त यति पनि त धेरै हो नि त। अब फेरि अझै थप समय दिँदै गएपछि थप इन्फर्मेसन कलेक्सन गर्दै गएपछि तपाईँ हामी जान्ने हुन्छौँ। यद्यपि जबसम्म तपाईँ पढ्नुहुन्न पार लाग्दैन, मैले पढाएर या इन्स्टिच्युटले पढाइदिएर मात्रै हुनेवाला चाहिँ छैन है। यो चाहिँ क्लियर हुनुहोस् है यो कुरामा चाहिँ। तपाईँलाई ठग्ने छलछाम गर्ने होइन, अनि त्यहाँ पछाडिबाट यो हुन्छ त्यो हुन्छ, यहाँबाट हुँदैन, मबाट पनि हुँदैन है। किनभने तपाईँलाई ठग्ने झुट बोल्ने कुरा किन गरिराख्नु परेछ? किनभने तपाईँको यो भविष्यसँग जोडिएको कुरा छ नि त। एउटा एउटा क्वेसन तपाईँको लागि त्यति महत्त्वपूर्ण कुरो छ नि त। फकाएर फुल्याएर ए आउनुहोस् हाम्रोमा पढ्नुहोस्, ए मैले पढाएको राम्रो हुन्छ भन्नै पर्दैन नि। बजार प्रतिस्पर्धाको छ होइन, कसले के क्वालिटी दिन्छ, कस्तो मान्छेले पढाउँछन्, तपाईँले विचार गरेर आफैले के गर्न सक्नुहुन्छ त, अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँ अल्मलिनु चाहिँ हुँदैन कुनै पनि ठाउँमा। यो ओ छ, यहाँ टी छ, टी छ, यहाँ एफ छ, एफ छ। हामीले जानेको त यो 15 हो, यो 20 हो, यो 20 हो, यो 6 छ, यो 19 19, त्यो 5 हो। त्यसरी केही पनि छैन हौ, यो के लेखेको हो, यो त ई नै लेखिदिउँ कि जस्तो लाग्यो। यहाँ दुईटा ओ छैन, यहाँ ई पनि अप्सनमा रहेन रहेछ। अब ओ नै लेखिदिउँ न त भनौँ भने सुरुमा जे हो त्यही हो, अन्तिममा त्यस्तो पनि क्वेसन पढेको छैन, के चाहिँ होला त भनेर भन्ने हो भने यो क्वेसनको एन्सर जबसम्म दिमागमा आउँदैन तबसम्म यो यसको एन्सर कल्पनै गर्न सकिँदैन, किनभने यसमा पर्टिकुलर एउटा लजिक छ। यो ओ भनेको के हो अरे त भन्दा ONE 1 हो अरे, यो टी भनेको 2WO 2 हो अरे, यो 3 हो अरे, यो 4 हो अरे, यो 5 6 7 8 अनि NINE 9 को एन एन्सर हुँदो रहेछ क्या। हेर्नुहोस् त, O ONE 1 2 3 4 5 6 7 8, अब के भयो 9 भयो। हेर्नु त, यस्तो कुरा पो रहेछ त। यो चिज तपाईलाई ए हामीले झुक्याएर हुन्छ अगाडि अगाडिको अक्षर दिने, त्यो झुक्याउनु भनेको त लजिक हो नि। यो कुरालाई चाहिँ तपाईँले जान्नुभयो, थाहा पाउनुभयो, ए यसरी एउटा एउटा लेटर मात्रै पनि दिन पाइन्छ, पाइन्छ। ए यस्तो हावा कुरा पनि पढाउने हो, हावै हो यो। के गर्नुहुन्छ त, भोलि परीक्षामा आउँछ यही चिज। यस्तो गाह्रो सिलेबस बनाएर यत्रो धेरै कहीँ अब बनायो त के गर्नुहुन्छ त? अब तपाईँले नपढे अर्कोले पढिदिन्छ हो। त्यस कारणले गर्दाखेरि तपाईँले भाग्ने मौका छैन क्या, तपाईँलाई स्किप हुने मौकै छैन। सिलेबसमा थोरै होस् धेरै होस् त्यो तपाईँको कुरो हो, तपाईँको काम पढ्ने हो हैन। एक वर्ष लाएर दुई वर्ष लाएर पञ्चवर्ष योजना बनाएर तपाईँको काम भनेको पढ्ने हो। तपाईँ लोकसेवाले किन यस्तो सिलेबस राख्यो, तपाईँ प्रश्न गर्ने हैसियतमा हुनुहुन्न अहिले, तपाईँ पढ्ने हैसियतमा हुनुहुन्छ। यस्तो पनि हुन्छ, हुन्छ। अब बजारमा यस्तै छ, यस्तै चिजहरू राखिएका छन्, 1 2 3 4 5 6 7 8। अब तपाईँको काम हो पढ्ने, तपाईँको काम आइडिया कलेक्सन गर्ने, तपाईँको काम के हो भन्दा इन्फर्मेसन कलेक्सन गर्ने। यो 1 2 3 4 हुन्छ भन्ने कुरो थाहा हो भने यसको पनि एन्सर आउँछ तपाईँलाई। अब यो नआउनेले पनि यो आउँछ, अब भन्छ, ल भन्नु त यसको के हुन्छ। यसमा तपाईँहरूले भन्नु भएन, यसमा चाहिँ जनवरी फेब्रुअरी कसरी भन्नुभयो त? जनवरी फेब्रुअरी मार्च। यो 1 2 3 4 हुन्छ भने अब दिमागले इन्फर्मेसन दियो क्या, जे दे याफ देख्ने बित्तिकै ए 1 2 3 4 हुन्छ भने त यो त जनवरी फेब्रुअरी मार्च हुन्छ नि त भन्ने हो। अब यहाँ यी यस्तो सन्डे मन्डे ट्युसडे वेडनेसडे यस्तो SMTW दियो भने त अब थाहा छैन सन्डे मन्डे ट्युसडे हुन्छ भने यो 19 यो 13 यो 20 यो 23, अरे भाइ यता उता यो ऊ गरिन्छ नि त, किनभने थाहै छैन, त्यो नलेज नै भएन कि यस्तो पनि हुन्छ भनेर। अब एउटा कुरा पढिसकेपछि यस्तो पनि हुँदो रहेछ भनेपछि यस्तो पनि हुन्छ, दिमागले आफै के गर्न थाल्छ, अब क्रिएटिभिटी के हुन्छ त, अब हर्मोन्सहरू त्यस्तो उत्पादन हुन थालिहाल्छ के। त्यही भएर तपाईँ तपाईँको दिमागलाई, तपाईँको आफ्नो शरीरलाई कस्तो बनाउन चाहनुहुन्छ? एकदम फिट बनाउन चाहनुहुन्छ, खाएर मोटाएर याफ भुँडी भएको बनाउन चाहनुहुन्छ कि होइन, 60 किलोको बनाउन चाहनुहुन्छ कि 70को बनाउन चाहनुहुन्छ कि, दिमागलाई पनि तपाईँ कस्तो बनाउन चाहनुहुन्छ त, सार्प बनाउन चाहनुहुन्छ कि होइन, कस्तो त इन्फर्मेसन हुनु पर्यो नि त, त्यस्तै हुनु पर्यो। त्यही भएर तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै तपाईँको दिमाग हुन्छ। सोच तपाईँको आधारमा, तपाईँको सोचाइको आधारमा तपाईँ यसमा नकारात्मकता जोड्न थाल्नु भने तपाईँको सोच पनि नकारात्मक हुन्छ, हर्मोन पनि नकारात्मक उत्पादन गर्छ शरीरले। अनि तपाईँ जतासुकै नकारात्मक, ए यो चक डस्टर कलम यो घरै नेगेटिभ हुन्छ तपाईँको सोचले। जब तपाईँ पोजिटिभ सोच्नुहुन्छ, ए यस्तो हुँदो रहेछ है, हो त है, पोजिटिभ सोच्नुहुन्छ, अनि तपाईँ हर्मोन पनि पोजिटिभ उत्पादन गर्छ शरीरले। सबै कुरा के हुन्छन्, सकारात्मक हुन्छन्। घरका मान्छेहरूको व्यवहार, हैन, समाजको व्यवहार, तपाईँको छिमेकीको व्यवहार, साथीको व्यवहार, हैन, सबै सकारात्मक हुँदै जान्छ। किनभने तपाईँ आफै सकारात्मक तरिकाले सोचिरहनु, म नाम निकाल्छु, म पढ्दैछु, ए सकिँदैन लोकसेवामा, सकिँदैन, बिहानै उठो, सकिँदैन, गाह्रो छ, बेलुकै उठो दिउँसै पनि सकिँदैन, गाह्रो छ, के सकिएला र भनेर खालि नकारात्मकता दिन थाल्नुभयो भने हुँदैन। ए यस्तो गाह्रो हुँदो रहेछ, सकिँदैन। आजैबाट तपाईँले भोलिबाट नआउन पनि सक्छन् कोही कोही, किनभने हिम्मत हारिसक्छ, गाह्रो रहेछ। एकै दिनमा, एकै छिनमा, एकै समयमा, एकै मिनेटमा तपाईँलाई नतिजा चाहिहाल्यो क्या, गाह्रो र सजिलो। नेपाली हो नि त, गोर्खाली हो नि त, कहाँ त्यति कुरो बुझ्छ त। जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन हुँदो रहेछ। त्यसो भएदेखि यहाँनिर चाहिँ के हुन्छ त? अब यो दुईटा क्वेसनको एन्सर भनिदिनुहोस् त तपाईँले।
र त्यो दुईटा क्वेसन तपाईँलाई होमवर्कको रूपमा भयो, तपाईँले पत्ता लगाइदिनु पर्छ। तल AHIKN छ, माथि 12 6 6 9 18 छ। तल पनि अप्सन छ, माथिकोमा पनि अप्सन छ। के हुन्छ एन्सर, कसरी हुन्छ भन्नु पर्यो। त्यतिकै फेरि चारजनाले एउटाले ए, एउटाले बी, एउटाले सी, एउटाले डी भनेर हुँदैन। हामी यहाँ एन्सर मात्रै जान्नको लागि आएका छैनौँ, हामी यहाँ लजिक ट्रिक के हुन्छ भनेर सिक्न खोज्छौँ। हामी यहाँ सिधा जिकेको क्वेसनको एन्सर मात्रै होइन, कसरी भयो, किन भयो, कुन घटनाले भयो, कहिले भयो, हामी पढ्ने तरिका सिक्दैछौँ क्या। जब तपाईँसँग तरिका हुन्छ नि, तपाईँले कसैसँग सिक्नै पर्दैन क्या। तब तपाईँलाई आइडिया आउँछ, ए जिके यसरी पढ्नु पर्दो रहेछ, आइक्यू यसरी पढ्नु पर्दो रहेछ, होइन, फर्स्ट पेपर यसरी, सेकेन्ड पेपर यसरी, थर्ड पेपर यो रहेछ तरिका। जब कन्सेप्ट बुझ्नुहुन्छ नि, त्यो कन्सेप्टबाट चाहिँ अब तपाईँ आफै अगाडि बढ्न पनि सक्नुहुन्छ। कोडिङ डिकोडिङ भनेको चाहिँ कस्तो त भन्दा त्यही एबिसिडीको कुरा आउँछ, लेटरबाट लेटरमा रिप्लेस हुने, लेटर टु लेटर है, अनि लेटरबाट केमा रिप्लेस हुने, लेटर टु नम्बर्स है, अनि वर्ड वा सेन्टेन्समा पनि कोड हुन्छ। यो तीनवटा भागबाट कोडिङ डिकोडिङ सकिन्छ। एक नम्बरमा मैले एउटा क्वेसन लेखेँ, जस्तै इफ यस्तो भनौँ, वा in a certain code language, in a certain code language के भन्दैछ त भन्दा HPK is HPL is coded as D अनि त्यस्तै गरेर H अनि त्यस्तै F, then DHL is coded as भनेर भनौँ। कुनै सर्टेन कोड ल्याङ्ग्वेज रहेछ, कोड भाषामा HPL भनेर लेखेकोलाई DHF लेखेछ भने त्यसैमा त्यसै गरी DHL भनेकोलाई चाहिँ के लेख्छौ भनेर भनेछ। सबभन्दा पहिला उताको तपाईँले आफैले होमवर्कको रूपमा भयो, यो सोचेर एन्सर लेख्नु होला। यसलाई मैले मेटाएँ र यहाँ म भन्दैछु कोडिङ डिकोडिङको कुरामा कोड भनेको के हो त भन्दा यस्तै एबिसिडी दिएको छ यहाँ पनि, त्यही एबिसिडीलाई एबिसिडीले रिप्लेस गर्ने कुरा हो। सिरिजमा जे कुरा पढिएको छ लगभग त्यही हो कोड डिकोड भनेको है। तपाईँले HPL भनेर जुन लेखेको छ नि है, अनि फेरि के लेखो DH अनि त्यस्तै F लेखो नि त, यो 8 हो, यो 16 हो, यो 12 हो नि, यो 4 हो, यो 8 हो, यो 6 भयो नि। 8 को 4, 16 को 8 र 12 को 6 भएको रहेछ नि त। त्यसको मतलब के भइरहेछ त भन्दा त्यहाँ त घटिरहेको रहेछ वा डिभाइड भइरहेको रहेछ, आधाले घटेको छ, डिभाइड 2 भएको रहेछ भने यहाँ जे काम गरिएको छ नि त्यही काम अब क्वेसनले सोध्यो, DHL भन्नेमा सोध्यो भने यो 4 हो, यो 8 हो, यो 6 हो भने अब हामीलाई के हुन्छ, 2 4 3 हुन्छ। 2 भनेको BD अनि त्यस्तै गरेर C भयो, BDC भयो। किन यस्तो गरेको त ठ्याक्कै यही नै 2 2 घटाएको भन्दा माथि त्यस्तै फर्मेट बनाएको छ नि त। पहिलो फर्मेट के बनाएको छ क्वेसनमा त्यसलाई हेर्ने, कस्तो क्वेसनले चाहिँ नि भाका तय गरेको छ र त्यही भाकामा रिप्लाई गरिदिने काम हो कोडिङ डिकोडिङ। कोड गरेको चिजलाई हामीले फेरि लेखिदियौँ। यो कुराबाट के बुझिन्छ त भन्दा कोडिङ डिकोडिङमा क्वेसनमा एन्सर हुन्छ, क्वेसनमा एन्सर हुन्छ। पहिला उसले तय गरिसक्छ कुरा, त्यही तय गरेको कुरामा कमनली यहाँ जे छ त्यही कमनली एन्सर निकाल्ने कुरा न हो। यस्तो खालको कुरोलाई ए L12 हो, L12 हो भने यहाँनिर के हुने भयो त भन्दा यहाँ F हुने भयो 6 हो। यसरी हामीले के गर्यौँ त भन्दा क्वेसनको एन्सर तय गर्यौँ। यो तय गर्ने क्रममा तपाईँ पहिला क्वेसन पढ्नुहुन्छ, क्वेसनलाई प्रुफ गर्नुहुन्छ अनि एन्सरमा पुग्नुहुन्छ। यो प्रोसेसलाई फलो गर्नुहुन्छ, एउटा प्रोसेस।
यो एउटा तरिका भयो क्या, यो तरिकालाई अपनाउनु पर्छ। के हुन्छ त यो एबिसिडी को कन्सेप्ट भन्दा अघि सिरिजमा जे पढेको त त्यही कन्सेप्ट हो। यसैको आधारमा म तपाईलाई यहाँ केही क्वेसन लेख्छु र त्यही अघि एबिसिडी पढेको कुरा चाहिँ यहाँनिर तपाईलाई आउँछ। अब म यहाँ क्वेसन लेख्छु अर्को दोस्रो नम्बरमा। हेर्नुहोस् है, यस्तो भनेछ, if LOVE is equals to OLEV, मैले सर्टकटमा क्वेसन लेखेँ, अनि HATE is equals to SZGV भनेर लेखेछ। Then PREM is equals to question mark भनेछ। त्यस्तै थर्ड नम्बरमा पनि मैले अर्को एउटा क्वेसन लेखेँ, if ATE is equals to QPN भनेछ, CHAIR is equals to WV अनि Q अनि X अनि L, then TEACHER is equals to question mark. त्यस्तै फेरि म अर्को पनि क्वेसन लेख्छु, if ROW is equals to है के भनेछ त भन्दा यहाँनिर एबिसिडीहरू लेखिएका छन्। ती एबिसिडी लेखिएको चिजलाई कन्भर्ट गरेको छ भनेको केले कन्भर्ट गरेको छ? एबिसिडीले नै रिप्लेस गरेको छ, कन्भर्ट गरेको छ। र त्यसरी एबिसिडीले नै कन्भर्ट गर्ने कुरामा के के काम गरिएको छ भन्ने कुरालाई हेर्नु पर्यो। सबैभन्दा पहिला यो 2 नम्बरकोमा आउनुहोस्। यहाँ लेखिएको एलओभी लेखिएकोमा ओलाई यता, ईलाई यता, भीलाई उता लगेको छ कि भनेर हेर्ने हो भने यहाँ फेरि त्यस्तो गरिएको छैन। हेर्नुहोस्, यहाँ जे काम गरिएको छ यहाँ त्यही काम गर्न खोजेको यहाँ भेटिएन। यहाँ जे लजिक छ यहाँ पनि त्यही लजिक छ र त्यही लजिकबाट के गर्नु पर्यो त भन्दाखेरि कमनली एन्सर निकाल्ने प्रोसेस हो यो। अब यो यलको रिभर्स लेटर ओ हो क्या, यहाँ के छ त लजिक भन्दा रिभर्स लेटरको लजिक छ है, रिभर्स लेटरको लजिक छ। यलको रिभर्स लेटर ओ, ओ को रिभर्स लेटर एल, भी को ई, ई को भी, एच को रिभर्स लेटर एस, ए को रिभर्स लेटर जेड, टी को जी, ई को भी। हेर्नुहोस् अघि हामीले पढेको त्यही रिभर्स लेटरको कन्सेप्ट आयो। त्यसो भए पिआरइएम प्रेममा पी को रिभर्स लेटर के हो त भन्यो भने पी को रिभर्स लेटर के, आर को रिभर्स लेटर I, E को रिभर्स लेटर भी र एम को रिभर्स लेटर एन। एन्सर भयो केआइभिएन। भनेपछि अघि हामीले जे एबिसिडी को कन्सेप्टलाई चाहिँ नि हामीले पढेका थियौँ त्यही कन्सेप्टमा चाहिँ नि के भइरहेछ त भन्दाखेरि एन्सर आइरहेछ। अब त्यस्तै दोस्रोमा हेर्नुहोस् त, एटिई क्युपिएन सिएचएआइआर टिएसिएचआर के हुन्छ भने अब हामीले खोज्दै जाँदा ए भनेको यहाँ क्यू छ, त्यस्तै गरेर यहाँ पनि त ए भनेको क्यू छ नि त, 1 2 3 तेस्रो नम्बरमा क्यू नै छ नि। अनि हामीले चाहिएको टी हो, यहाँ टी छ, टी भनेको के भनेको छ त? टी को ठाउँमा त यसले पी लेखेको रहेछ, ए को ठाउँमा कि र ई को ठाउँमा एन लेखेको छ, सी को ठाउँमा डब्लु लेखेको छ, एच को ठाउँमा भी। त्यसो भए टिइएसिएचआर खोज्न जानै परेन नि। टी भनेको के हुने भयो त भन्दा पी हुने भयो, ई भनेको के हुने भयो त भन्दा एन हुने भयो, ए भनेको क्यू हुने भयो र सी भनेको के हुने भयो त? सी भनेको डब्लु, डब्लु, एच भनेको के भयो? भी, ई भनेको के भयो? अघिकै त्यही भयो एन, अनि आर भनेको चाहिँ के भयो त? आर भनेको एल, पिएनक्युडब्लुभिएनएल हुने भयो। के रहेछ त भन्दा put the value, value put गर्ने काम मात्रै रहेछ, त्यही त हो नि, अरू त हामीले केही गर्नु परेकै छैन। यहाँ हेर्नुहोस् त, एटिई भनेर लेखेको रहेछ, एटिई, एटीको ठाउँमा क्युपिएन लेखेको रहेछ, ए भनेको क्यू, टी भनेको पी, ई भनेको एन भयो। त्यसरी चाहिँ नि भ्याल्यु रिप्लेस गर्ने काम गरेपछि त एन्सर त आइहाल्दो रहेछ है। के गर्यो त भन्दा भ्याल्युलाई रिप्लेस गर्यो, एबिसिडी रिप्लेस भयो तर तीको ती अन्त कतै खोज्न जानै परेन। यहाँ के हुन्छ यो 4 नम्बरमा हेर्नुहोस् त, रिभर्स प्लस 1, are को रिभर्स लेटर I हो, आईमा 1 जोडेपछि एचआइजे हुने भयो। हेर्नुहोस् है, ओमा 1 जोड, ओ को रिभर्स लेटर के हो? एमएनओ, ओ को रिभर्स लेटर एल, एलमा 1 जोडेपछि एम, डब्लु को रिभर्स लेटर डी, डीमा 1 जोडेपछि ई, अर्थात् रिभर्स प्लस 1 गरिँदो रहेछ। पी को रिभर्स लेटर के हो, केमा 1 जोड्यो भने के हुन्छ? आइजेकेएल। ए को रिभर्स लेटर जेड हो, जेडमा 1 जोडेपछि के हुन्छ? जेडमा प्लस 1 गरेपछि के हुन्छ भन्नुहोस् त? फेरि ए नै हुन्छ, जेड पछाडि आउने त त्यही ए नै हो। एनमा 1 जोड्यो भने एम हुन्छ, एममा फेरि 1 जोड्यो भने एन हुन्छ, अर्थात् रिभर्स प्लस 1 गरेको रहेछ। प्लस 1 नै मात्रै गर्न पाइन्छ भन्ने होइन, प्लस 2 पनि गर्न पाइन्छ, प्लस 3 पनि गर्न। अहिले इक्जाम्पलको लागि आएका क्वेसनहरू न यी त नमुना हुन् नि त। आधा मात्रै गर्न पाइन्छ, 3ले डिभाइड गर्न पाइँदैन भनौँ भने पाइन्छ, किन नपाइने? त्यो त एउटा क्वेसन न हो, 2ले डिभाइड गर्ने। 2 2 जोड्न मात्रै पाइन्छ, 2 2 घटाउन चाहिँ पाइँदैन, पाइन्छ। यहाँ हेर्नुहोस् त, यहाँ 1 2 3 4 5वटा लेटर छ, तर यहाँ 1 2 3 4वटा मात्रै छ। यहाँ 1 2 3 4वटा छ, यहाँ 3टा मात्रै छ। अर्थात् यहाँ एउटा हरायो, यहाँ पनि एउटा हरायो, यहाँ पनि एउटै हराउनु पर्छ कि के हराउँदैछ त त्यो कुरालाई हेर्ने।
यहाँ डी छ, यसमा +1 गरियो, यसमा पनि +1, यसमा +1, यसमा, तर यो बिचको यो जुन आई छ यो आईलाई लेखिएन, क्रस गरिदिने है आईलाई। किन आईलाई लेखिएन? यहाँ ओलाई लेखिएन, पीको क्यू लेखियो, एसको 1 जोडेर एसटी, टीमा 1 जोडेर यु, अरूमा एक एक जोड्ने तर आई र ओमा नजोड्ने। भनेपछि के हो त यसको लजिक भन्यो भने भवेल लेटर्सहरू है, भवेल लेटर्स हुन्छ एबिसिडीमा, त्यो भनेको ए ई आई ओ र यु हो, र त्यसलाई चाहिँ नलेख्ने, यसलाई देख्नै सक्दैन रहेछ। अरू बाँकीमा एक एक जोड्दो रहेछ, भवेल लेटर चाहिँ लेख्दैन रहेछ, भवेल लेटर डिलिट गर्दो रहेछ। त्यसो भवेल लेटर डिलिट गर्छ भने यो ई लेख्न पाइयो कि पाइएन? पाइएन। ए लेख्न पाइयो कि पाइएन? पाइएन, किनभने भवेल हो। ई लेख्न पाइयो कि पाइएन? पाइएन। तर जी र एलमा त एक एक जोड्न पाइयो नि त। जी को एच भयो, एल को आइजेकेएल एम हुने भयो। एन्सर त एच र एम पो हुँदो रहेछ। अब हामीले एउटा एउटा हटाइदिनु पर्यो, बिचको यो दोस्रो लेटर हटाइदिनु पर्यो भनेर एन्सर लेख्न थाल्ने कोसिस गर्यो भने अप्सनमा नहुन सक्छ, खोज्यो अर्कै हुन सक्छ, अनि अलमल्ल परिन्छ, ए यहाँ त एउटा एउटा घटायो, यहाँ त घटाएरै छैन, अप्सनमा त अर्कै रहेछ। तर कन्सेप्ट चाहिँ के हो? भवेल लेटर्सलाई डिलिट गर्ने। कहिलेकाहीँ भवेल लेटर्सलाई मात्रै प्लस गरिदिन सक्छ हो। त्यो कन्सेप्ट चाहिँ पहिला बुझ्न पर्यो के। तपाईँ जब कन्सेप्ट बुझ्नुहुन्छ अनि अगाडि बढ्न सजिलो हुन्छ। त्यस्तै 6 नम्बरको क्वेसन हेर्नुहोस् त के गरेको छ। यो 6 नम्बरको क्वेसन बजारमा यस्तै एउटा मात्रै छ, अनि त्यो कहाँनिर बजारमा रियर क्वेसन छ त्यो कोही कुरा चाहिँ लोकसेवालाई थाहा हुन्छ, अनि लोकसेवाले ट्याक्क त्यो कुरा सोध्छ, किनभने स्टुडेन्ट कहाँ पुगेका छैनन् भन्ने कुरो क्वेसन बनाउने मान्छेलाई थाहा हुन्छ। अनि तपाईँ पढ्न त अथाह पढ्नु भएको छ, तर तपाईँलाई नै आउँदैन भन्ने क्वेसन चाहिँ त्यो क्वेसन बनाउने मान्छेले कसरी थाहा पाएको होला? आउने चाहिँ सोध्दैन, नआउने चाहिँ सोध्छ। चाहिँ कहीँ न कहीँ तपाईँको पढाइ पुरा भएको छैन, पुगेको छैन, एउटा त्यो। अर्को कुरो तपाईँले समय दिन भ्याउनु भएको छैन, त्यहाँसम्म पुग्नु नै भएको छैन, त्यसको बारेमा तपाईँसँग सूचना नै छैन। हो त्यस्तै यो क्वेसनबाट तपाईँले एउटा सूचना नयाँ ढङ्गबाट पाउनुहुन्छ र यस्तो खालको क्वेसन यस्तो हुँदो रहेछ भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो के छ त भन्दा यदि तपाईँ कसैलाई थाहा भइसकेको हो भने केही फरक पर्दैन, भन्नुभए हुन्छ। कसैलाई यो क्लास फर्स्ट हुन सक्छ, कसैलाई यो क्लास कति क्लास लिइसकेपछिको क्लास हुन सक्छ, कसैले पोहोर परारै पनि पढिसकेको हुन सक्छ। यहाँ चाहिँ न्याय सबैलाई गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले अब यहाँ हेरौँ त TIGER, TIG अनि ई र आर लेखेको रहेछ। टी को ठाउँमा बी लेखेछ, तर आई को आई नै लेख्छ। टी को ठाउँमा बी किन लेखो त भन्दा टी भनेको कुन नम्बरको लेटर हो? 20। 20लाई दिएको दुईटा डिजिट जुन छ दुईटैलाई जोड दिने हो भने 2 हुन्छ, त्यही भएर यसको एन्सर बी भयो। यहाँ जी को जी नै लेखो, ई को ई नै लेखो, तर आर को ठाउँमा चाहिँ आई लेखेछ। आर भनेको 18 नम्बर हो, 1 र 8 जोडेपछि 9 हुन्छ, 9 भनेको आई हो। अर्थात् यसको लजिक के रहेछ त भन्दा डबल डिजिटलाई एडिसन गर्दो रहेछ है, डबल डिजिटलाई एडिसन गर्ने मेथड रहेछ। डबल डिजिट भनेको जे देखि J I J K L M N O P Q R S T U V W X Y Z, जेदेखि माथि फेरि 1 2 3 4 सुरु हुँदो रहेछ। हेर्नुहोस् त, टी भनेको 20 हो, 20 को 2 भयो। आईमा 9, आई भनेको त सिङ्गल लेटर हो नि त, सिङ्गल डिजिट हो नि त, त्यही भएर सिङ्गलै भयो, जस्ताको तस्तै सारियो। त्यसो भए यहाँ पनि त्यही काम गरिएको छ कि छैन त भन्यो भने एफओयुएनडीमा पनि त्यही छ। एफ भनेको एफ नै भयो, ओ भनेको 15 भयो, 5 र 1ले 6, 6 भनेको एफ, you भनेको 21, यसको 3 भयो, 3 भनेको सी, एन भनेको 15 हो, 15 ए एन भनेको कति हो? 14, 14को 1 र 5 15, 5 भयो, 5 भनेको के भयो? 1 र 4ले ई भयो। डी को त डी नै हुन्छ, किन त? किन त भन्दा डी आफैमा सिङ्गल हो। त्यसो भए एलआइजिएसटीमा के हुन्छ? यो सी हुन्छ, यो आई हुन्छ, यो जी हुन्छ, यो एल हुन्छ, टी भनेको बी हुन्छ। टी भनेको बी, बी कसरी भयो? 20 र 20 भनेको 2 र 0 जोडेर 20 भयो, 2 र 0 जोडेर 2 भयो, 2 र 0 जोड्दै गर्दाखेरि त 2 हुन्छ। किन भन्दा यो टी भनेको 20 नम्बरमा पर्छ।
एलको ठाउँमा सी किन लेखेको त भन्दा एल भनेको 12 नम्बरमा पर्छ, 1 र 2 जोडेर 3 हुन्छ, 3 नम्बर भनेको सी हो। अब यहाँ पनि टिएन भनेर लेखेको छ, टी भन्दा अगाडिको लेटर टी अनि पी र एन रहेछ। टी भन्दा अगाडिको एस, पछाडिको you, P भन्दा अगाडिको ओ, पी भन्दा पछाडिको क्यू, अनि एन भन्दा अगाडिको एम र एन भन्दा उतापट्टिको एमएन ओ, यसरी लेखेको रहेछ। अनि लजिक चाहिँ के रहेछ त भन्दा one step forward, one step backward. ल हेर्नुहोस्, कुनै पनि लेटर यहाँ दिइएको मध्येमा यसको के हुन्छ? यसको PQRST, अनि ए को के हुन्छ? ए भन्दा अगाडिको लेटर के हो? ए भन्दा अगाडिको लेटर के हुन्छ ल भन्नुहोस् त? ए र जेडमा ए भन्दा अगाडिको के हुन्छ? ए भन्दा अगाडिको फेरि जेड हुन्छ, त्यही भएर यहाँनिर जेड भयो। अनि ए भन्दा पछाडिको के हुन्छ? बी हुन्छ। एम भन्दा अगाडिको के हुन्छ? एम, एम भन्दा अगाडिको आइजेकेएल एमएन एलएन हुँदो रहेछ, आरटिजेडबी एलएन हुँदो रहेछ। हो, यसरी हामीले बुझ्नु पर्यो। जेड भन्दा अगाडिको के हुन्छ? डब्लुएक्स why हुन्छ, वाइ जेड भन्दा पछाडिको बी ए हुन्छ। कुरा त केही पनि होइन नि, एबिसिडी हो नि, नाथे एबिसिडी पढेको के किन होला? यो आइक्यू भनेको त एबिसिडी पो रहेछ त। हो, एकदमै भास्ट हुन्छ भन्ने कुरो होइन, लजिक चाहिँ तपाईँले जान्नुपर्छ। त्यो लजिक जान्नुभयो भने वा चाहिँ तपाईँले त्यो ट्रिक्सहरू जान्नुपर्छ। त्यो ट्रिक्स जानिसकेपछि आइक्यू जस्तो सजिलो सब्जेक्ट कुनै पनि होइन, यसमा 100मा 100 ल्याउन सकिन्छ। र तपाईँलाई त्यो इन्फर्मेसन त हुनु पर्यो नि, इन्फर्मेसन केही पनि छैन, अतालिएको छ, कहिले यता कुदेको छ, कहिले उता कुदेको छ, कहिले फेसबुकको कुरा मात्रै हेरेको छ, त्यही मोबाइलमा पनि आफूलाई चाहिने चिज हेरेको छैन, समय दिन सकेको छैन, अनि अरूको कुरा सुनेको छ, आफ्नो अध्ययन छैन, आफूले के पढ्दैछु पनि थाहा छैन, पढ्दैछु मात्रै भनेर चाहिँ दिमागलाई बोझ दिएको छ, सूचनाको केही पनि के त कलेक्सन छैन। अनि त्यस्तो तरिकाबाट त पढाइ पुग्दैन, जसको कारणले गर्दा तपाईँ दिनानुदिन असफल हुनुहुन्छ। सफल हुनको लागि तपाईँले पर्याप्त मात्रामा सूचना लिनुपर्छ। र भोलि पनि तपाईँहरूको माझमा म सागर खड्का हाजिर हुने नै छु। र आज जतिजनाले क्लास लिनुभयो त्यो सबैजनाले एउटा दायित्व मैले भनेको छु। यसको फेसबुक पेजमा एपेक्स एजुकेसन एकाडेमीको फेसबुक पेज छ, त्यो फेसबुक पेजमा यो तपाईँले पढ्नुभएको कुरा लाइभ आइराखेको छ र त्यसलाई तपाईँले सेयर गरिदिने, ग्रुपहरूमा हालिदिने र साथीभाइहरूलाई भनिदिने गर्नुहोला। र यो लगभग 15वटा जति क्लास यहाँ निशुल्क रूपमा तपाईँहरूलाई यस संस्थाले सेवामूलक भावनाले दिएको छ र त्यसलाई तपाईँहरूले उपयोग गर्नुहोस्। र यस पछाडि तपाईँहरूले फेरि अरू अरू क्लासहरूमा जोइन हुने मौका पनि पाउनुहुनेछ। र बजार प्रतिस्पर्धामा अडिएको छ, प्रतिस्पर्धा सँगसँगै तपाईँले क्वालिटीलाई पनि हेर्नुपर्ने हुन्छ र त्यो क्वालिटी दिने कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँहरूले अहिले अध्ययन गरिराख्नु भएको संस्थाले बितेको 2 दशकभन्दा बढी समयदेखि लगभग 3 दशकदेखि के गरिराखेको छ त भन्दा आफ्नो यो प्रतिस्पर्धी बजारमा टिकेर हैन यसले आफ्नो गुणस्तरीय सेवा चाहिँ तपाईँहरूलाई दिइराखेको छ र यसमा तपाईँहरू आबद्ध भइदिनु होला र थप धेरैभन्दा धेरै साथीहरूलाई यो कुरा पुर्याइदिएर तपाईँहरूले चाहिँ भोलिको दिनमा चाहिँ सयौंजना साथीहरू चाहिँ यो क्लासमा उपस्थित गराइदिनु हुनुहुन्छ भन्ने या हुनुहुन्छ भन्ने ठान्दै आजको क्लासलाई यहीँ विसर्जन गर्दै तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै धैर्यतापूर्वक शान्तपूर्वक 2 घन्टाको क्लास भनेको चान्चुने क्लास हुँदैन, त्यसरी बसिदिनु पनि एउटा चाहिँ म के त भन्दा उपलब्धि नै हो। र तपाईँहरू जतिजना चाहिँ हुनुहुन्छ त्यो सबैजनाहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको क्लासलाई यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। हस्, नमस्ते।